कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु।
धन्यवाद। प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूबाट विधिवत रूपले उद्घाटन भएको यहाँलाई जानकारी गराउँदै।
शीर्षक नम्बर 4, आर्थिक वर्ष 2081-82 को वडागत योजनाको नाम र छुट्याएको रकम सम्बन्धी जानकारी। खानेपानी तथा सिँचाइ पाइप खरिद आयोजना लिखु 3, 3,80,000, 3,80,000 सम्झौता हुन बाँकी। रजाय प्रतीक्षालय निर्माण आयोजना लिखु 3, 1 लाख सम्झौता भएको। देउसा स्वास्थ्य क्लिनिक भवन निर्माण आयोजना लिखु 3, 1 लाख रु 1 लाख सम्झौता भएको। 500 लिटर पानी ट्याङ्की खरिद लिड्स नेपालसँग 50% साझेदारी कार्यक्रम लिखु 3, 3 लाख। यसको चाहिँ लिड्स नेपालले नि खरिद गर्ने भनेको छ क्या साझेदारीको। नर्मदा कृषि सडक आयोजना लिखु 3, 5 लाख सम्झौता भएको। स्वास्थ्य चौकी व्यवस्थापन आयोजना लिखु 3, 60,000 सम्झौता हुन बाँकी। गैयाथान वाल बाँसघानी पँधेरो आले पँधेरो सिरिसे पँधेरो निर्माण आयोजना लिखु 3, 2 लाख मध्येमा यसमा अलिकति रकमान्तर पनि भएको छ। यस 2 लाख मध्ये नर्मदेश्वर पँधेरो निर्माण आयोजनामा 70,000, गैयाथान वाल भीमसेन थान राङमाथि सडक पहिरो रोकथामको लागि 1,30,000 गरेर 2 लाखलाई यसलाई चाहिँ हाम्रो अस्ति सभाबाट रकमान्तर भएको हो। नर्मदेश्वर महादेव महोत्सव कार्यक्रम 3 लाख। पुरानो झोलुङ्गे पुल नर्मदेश्वर महादेव मन्दिर हात्ती ढुङ्गासम्म सिँढी निर्माण आयोजना लिखु 3, 1,50,000 सम्झौता हुन बाँकी। कैदल पँधेरो निर्माण लिखु 3, 80,000 सम्झौता हुन बाँकी। सिंहकाली मन्दिर सिँढी तथा राङभाती पँधेरो मर्मत आयोजना लिखु 3, रु 2 लाख सम्झौता भएको। सेतीदेवी मन्दिर घेराबार 12 तथा मूल पँधेरो मर्मत आयोजना लिखु 3, 1,50,000 सम्झौता भएको। देउसा पोखरी सिमली डाँडा पोखरी निर्माण आयोजना लिखु 3, 1,20,000 सम्झौता भएको। बाखो डाँडा पार्क र प्रतीक्षालय मर्मत आयोजना लिखु 3, रु 2 लाख सम्झौता भएको। भालु खोला देउसा दुरागाउँ खानेपानी आयोजना लिखु 3, रु 60,000 सम्झौता भएको। आमा समूह सामुदायिक भवन निर्माण आयोजना लिखु 3, 1,50,000 सम्झौता भएको। रजाय बेलटार ओखले कृषि सडक निर्माण आयोजना लिखु 3, रु 1 लाख सम्झौता भएको। जम्मा सम्झौता विनियोजित रकम वार्ड नम्बर 3बाट 31,50,000 मा केही सम्झौता भएको, केही सम्झौता हुन बाँकी। लिखु गाउँपालिका 3 नम्बर वडा कार्यालयको राजस्व शीर्षक यस प्रकार रहेको छ। सम्पत्ति करबाट 19,680, भूमि कर मालपोत बापत रु 26,717 रुपैयाँ 86 पैसा, अन्य कर 750 रुपैयाँ, सिफारिस दस्तुर 22,450, व्यक्तिगत घटना दर्ता दस्तुर 8,250, नाता प्रमाणित दस्तुर 2,100, अन्य दस्तुर 150 गरी कुल जम्मा 80,097 रुपैयाँ 86 पैसा।
बिरामी दर्ता मूल दर्तामा रजिस्टर भएको जम्मा बिरामीको सङ्ख्या अहिले हामीसँग 630 रहेको छ भने हामीसँग महिला बढी, यो मध्ये सबभन्दा बढी महिलाको सङ्ख्या रहेको छ पुरुषभन्दा पनि, र पुरुषभन्दा महिलाको बढिरहेको छ र त्यसमा पनि हाम्रोमा ज्येष्ठ नागरिकको सङ्ख्या बढिरहेको छ। अनि त्यसै गरी हाम्रो बाहिर सेवा ओपिडी सेवामा सबभन्दा बढी चाहिँ टोटलमा हामीसँग 1151 जना बिरामी आउनुभएको छ भने त्यहाँदेखि नयाँ चाहिँ 881 जना रहेको छ। त्यसै गरी त्यसमध्ये पुरानो चाहिँ 270 जना रहेको छ। अब पुरानो जस्तै सेम त्यही रोगी भएर आयो, जस्तै अहिले पखाला लागेको आएको छ र पछि पनि त्यही पखाला लागेर आयो भने त्यसलाई हामी पुरानोमा राख्छौँ। तर अरू अरू बिरामी भए अरू अरू कारणले आयो भने त्यसलाई हामी नयाँमा राख्छौँ। अनि त्यसै गरी हामीसँग जातिगत कोड अनुसार हेर्ने हो भने सबभन्दा बढी बिरामी हाम्रो अहिले यो अब नेवार समुदाय भएर हो, बढी चाहिँ जनजातिको सङ्ख्या छ र त्यसपछि हाम्रो अदर्स भन्ने जस्तै अन्यमा योगीहरू भयो नि उहाँहरूको सङ्ख्या बढी छ। त्यसै गरी हामीले चाहिँ अब खोप सेवामा हेर्दाखेरि बालबालिकाहरूको सेवामा हेर्दाखेरि खोपमा हामीसँग अहिलेसम्म साउनदेखि पुससम्म जम्मा 50 जना बच्चाहरूले हामी खोप लगाएका छौँ। हामी चाहिँ यहाँ आउँदाखेरि बिरामीको सङ्ख्या थोरै थिए, त्यही अनुसार औषधि आउँथ्यो। पछि हामीले लिस्ट आउट गरेपछि होइन यतिजना बिरामी छन्, हामीलाई यति औषधि चाहिन्छ भन्दाखेरि अहिले पालिकाले हामीलाई त्यो सबै औषधि उपलब्ध गराउनु भएको छ। अहिले हामीसँग पर्याप्त औषधि छ। र अर्को हाम्रो लागि खुसीको कुरा भन्दाखेरि पहिला के हुन्थ्यो भन्दाखेरि मानसिक स्वास्थ्यको औषधि हाम्रो संस्थामा त्यति थिएन, तर अहिले चाहिँ मानसिक स्वास्थ्यको औषधि पनि हामीले आवश्यक अनुसार टिपेर कुन कुन औषधि यो यहाँ भएको मानसिक स्वास्थ्यको बिरामीहरू खानुहुन्छ त्यो औषधि पनि उपलब्ध गराएको छ। म यहाँ सूचनाबाट तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र अर्को हामीलाई एउटा खुसीकै कुरा हो, हामीले चाहिँ अहिले नयाँ सर आउनुभएको छ। उहाँले अहिले दाँतको सेवा पनि, दाँत उखाल्ने, दाँतको समस्या भएको हुँदाखेरि के दाँत निकालिदिने त्यस्तो सेवा पनि हाम्रोबाट अहिले प्रवाह भइरहेको छ। र धेरैजना त्यो सेवा पाइराख्नु भएको छ।
चाहिँ एक खालको चाहिँ माइन्डली भेला उठाएर समिति टिपोट गरेर ल्याउनु भएको रहेछ। जुन तपाईँले भन्नुभयो भेलाबाट चाहिँ अब चाहिँ यो मान्छे भन्ने खालको कुराहरू चाहिँ त्यो चाहिँ यहाँ टिपोट ल्याएर रहेछ। पछि फेरि यहाँ बोलाएर हामीले चाहिँ स्वयं उपभोक्ताहरूलाई बोलाएर गर्दाखेरि होइन यो चाहिँ उपभोक्ता जहाँको हो तीको मान्छे समिति बसेर चाहिँ अब काम गर्नु उपयुक्त हुन्छ, चाहिँ यो चाहिँ अब सम्भव पनि छैन, त्यहाँ सबै मान्छेहरू सबै देश विदेशहरू यहाँ चाहिँ छँदै छैन, यसरी गर्दा उपयुक्त हुन्छ भन्ने ढङ्गले चाहिँ एक खालको निर्णय भएर चाहिँ त्यहाँ काम लागेको अवस्था छ। त्यो पनि सम्झौता मात्रै भएको छ, फर्सोट भइरहेको अवस्था छैन। त्यहाँ फर्सोट हुने क्रममा के कति काम भयो भएन भनेर तपाईँ हामी बसेरै अब त्यो चाहिँ अब सार्वजनिक गर्नुपर्ने होला, त्यहाँको चाहिँ अब मेजरमेन्ट गर्नुपर्ने होला, त्यो यिनी कुराहरू चाहिँ अब दर्शाएँ भन्ने खाले कुराहरू ल्याउनु भएको छ। यो अब परिस्थिति अनुसार चाहिँ अब लिखु गाउँपालिका पनि कर्मचारी अब ले अब समय चाहिँ समयमा यहाँबाट जाँदाखेरि समय दिन नसक्ने अवस्था र चाहिँ अब यहाँ पनि समिति गठन गर्ने, समिति प्रक्रिया, समितिमा बस्ने मान्छेहरू अलिकति चाहिँ हामीले त वडाले गर्नुपर्ने चाहिँ कुराहरू, वडाले सूचना गर्नुपर्ने कुराहरू, वडाले भेला गर्नुपर्ने कुराहरू हामीले गरि नै रहेको अवस्था छ। र पनि अलिकति चाहिँ अलि चाहिँ चाजोपाजो नमिलेर अलिकति ढिला भइरहेको अवस्था छ। हामी तत्काल यसमा निरन्तर लागिरहेका छौँ। लगभग लगभग यहाँ चाहिँ अब सम्झौता गर्नलाई अब तयारी चाहिँ अब लगभग निर्णयहरू, समितिको निर्णयहरू सबै तयारी भएर स्टाफहरू तयारी भएर बसिरहेको छ। अहिले चाहिँ कर्मचारीहरू पनि अब चाहिँ हाम्रो एकाउन्टेन्ट साहेबको उतातिर चाहिँ अब बिहे भएको कारणले गर्दाखेरि हाकिम साहेब पनि उता उता घरतिर कतातिर अब जानुभएको कारणले गर्दाखेरि अलिकति ढिला भएको। हामी निरन्तर रूपमा लागेर हामी तत्काल हामी सम्झौता गराएर कुनै पनि बजेट विगतमा पनि हामीले कुनै पनि बजेट हामीले फ्रिज गराएनौँ। यो वर्ष पनि हामी यो कार्यकालमा यो चाहिँ 81-82को आयोजना पनि कुनै पनि फ्रिज नगर्ने पारदर्शी तरिकाले हामी काम गर्ने, सम्झौता गर्ने काम पनि प्रतिबद्धता जारी गर्न चाहन्छु। अरू केही भए फेरि जोडिन चाहन्छु। हस्त नमस्कार।
मैले यसमा अलिक थप है भने यो एउटा सिँचाइ योजनाकै सन्दर्भमा जब
सिँचाइ खानेपानी भन्नु न,
अब यो सबैलाई जानकारी सायद नभएको पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
सानो जयन्ती तपाईँलाई
अब यसमा अरू थप नियोजन प्लस गर्नु पाइन्छ पाइँदैन यो कुरा, यो सिँचाइ पाइपको सन्दर्भमा। र अर्को यो सडक आयोजनाको सन्दर्भमा पनि अहिले अब अलि अस्पष्टै कुरो आयो। अब 5 लाखको काम चाहिँ एउटा नयाँ ट्याग खोल्ने भन्ने कुरा पनि थियो, त्यो ट्याग खोलिन्छ खोलिँदैन। त्यसपछि अब जति बाटोघाटोहरू सफा हुनुपर्थ्यो, जति राम्रो बनाउनु पर्ने अवस्था थियो, त्यो कुराहरू अलिक व्यवस्थित नभएकै देखिन्थ्यो त्यति बेला पनि।
योजनाको कुनै त्यस्तो खालको तपाईँले बसेर भेला गरेर माइन्डिङ गरे भए यहाँ उपस्थित गराउनु होला। त्यो म कहाँ म मेरो टेबलमा आइपुगेको छैन, तपाईँको समिति गठन गरेको टेबलमा आइपुगेको छैन। भेला चाहिँ उठेर चाहिँ समिति यो भनेर मान्छेको नाम लिस्टबाट आइपुगेको छैन मेरो टेबलमा। त्यो भए तपाईँसँग भएदेखि त ल्याउनु होला, त्यसको पनि छानबिन गरौँला। अर्को यो चाहिँ सडक निर्माणको आयोजनामा चाहिँ मेजरमेन्ट गर्ने बेलामा तपाईँ हामी आफै घुम्ला, कहाँ कहाँ कति काम भयो, कति काम भयो चाहिँ भएको छ छैन, कुन कुन ठाउँमा काम भएको छ। अब मेजरमेन्ट गर्दा त सबै तपाईँ हामी आफै बसेर घुमेर मात्रै मेजरमेन्ट गरौँला है।
डिजिटल मैत्री पनि भएको छ। त्यसको लागि यसै वडाको नागरिक चाहिँ अब पत्रकार जगतमा भएपछि यो चाहिँ बेनिफिट हामी सबैले लिन पायौँ, एकदम यसको लागि धन्यवाद पनि। हामीले धेरै ठाउँमा सार्वजनिक सुनवाई वडै पछि गरेर आइराख्दाखेरि हामीलाई धेरै कुराको अनुभव भएको छ। र प्रश्नहरू सुरु सुरुमा त हामी आफैले सहजीकरण गर्नु पर्यो, कस्तो प्रश्न गर्ने, कसरी गर्ने भन्ने कुरा समेत हामी आफैले सहजीकरण गर्दै अध्यक्ष म स्वयंले गऱ्यौँ। यो मलाई चाहिँ अब बोध बिहान दाइले सोधेको प्रश्न जस्तो छ, यो उपाध्यक्ष सुत्केरी भेटघाट कार्यक्रमको चाहिँ किन बच्चा छुट्यो भन्ने कुरा एउटा रह्यो।
यो पोषण जुन स्वास्थ्य संस्थाबाट भनेको कुरा, त्यो बच्चा जन्मिने बित्तिकै बच्चाको डे टु डे हेल्थसँग जोडेर बच्चालाई दिइने सेवा सुविधाको त्यो अघिको रिपोर्ट आएको हो। उहाँले उपाध्यक्षसँग भेटघाट कार्यक्रमको बारेमा उहाँले त्यो रिपोर्ट दिनुभएको होइन जस्तो लाग्छ मलाई।
होइन, त्यो वृद्धिकरणको
त्यो चाहिँ अर्को त्यो पोषणको रेगुलर त्यो जुन हिजो लामो समयदेखि भएको थियो, तर यो उपाध्यक्षसँग भेटघाट, सुत्केरीसँग उपाध्यक्षले भेटघाट गर्ने कार्यक्रम भनेको 80-81को बजेटबाट हामीले यसलाई निरन्तरता दिएका छौँ। यसमा प्रदेश सरकारले पनि रकम हामीलाई दिएको छ र हामीले चाहिँ एकदमै न्यून बजेटमा गाउँपालिकाको बजेट राखेर हामीले कार्यक्रम राख्यौँ। त्यो कार्यक्रम राखे लगत्तै हामीले चाहिँ कार्यविधि बनाएर अगाडि बढ्नु पर्थ्यो। कार्यविधि एकदमै ढिलो बन्यो र कार्यविधि पनि बृहत छलफल नभइकन कार्यान्वयन चाहिँ गरिहाल्नुपर्ने भएको भएर कार्यविधि पनि संशोधनको रूपले पनि अगाडि बढेको छ। र यसको ठ्याक्कै बुझिने भाषामा भन्दाखेरि चाहिँ कसरी छुटे, कति छुटे, किन छुटे भन्ने कुरामा म क्लियर गर्न चाहन्छु। यो तपाईँलाई मात्रै नभएर यहाँ सबैजनाको जिज्ञासा पनि हुनसक्छ। हामीले सुत्केरी भेटघाट गर्दाखेरि जुन कोसेली झोला दिने गरेका छौँ, त्यो कोसेली झोला चाहिँ कस्तोले पाउनुहुन्छ भने, सरहरू हल्ला नगरिदिनु होला है। सुत्केरी झोला चाहिँ कस्तोले पाउनुहुन्छ भने स्वयं यहीँ बसेर यहीँ जीविकोपार्जन गरेर यहीँ स्थायी यहीँ लिखु गाउँपालिकाभित्र स्थायी बसोबास गर्नुभएका र सुत्केरी जो गर्भवती भएर सुत्केरी हुनुभयो उहाँहरूलाई त्यो झोला प्रदान गरिनेछ। त्यो सँगसँगै हामीले त्यसमा पनि क्लजहरू राखेका छौँ। त्यो क्लजहरू किन राख्नु पर्यो भने जस्तो अहिले पनि तपाईँको कतिपय महिला दिदीबहिनीहरू स्वास्थ्य संस्थामा गएर रेगुलर गर्भवती चेक जाँच नगरेको अवस्था पनि छ। त्यसले स्वयं महिलालाई परिवारलाई एउटा क्षति पुर्याउन सक्छ भन्ने राज्यको कन्सर्न छ। अनि कतिपल्ट एकचोटि जाने, त्यसपछि फेरि अन्त गएर बस्ने अथवा एकचोटि गरेपछि भइहाल्यो, गर्भ आएको थाहा भइहाल्यो भन्ने रेगुलर चेकअप नगर्ने, कम्तीमा 4 पटक चेकअप गर्नुपर्ने खालको हाम्रो अवेरनेस जुन छ, चेतना छ, त्यो पनि नगर्ने। त्यो चाहिँ स्वयं कतिपय ठाउँमा गर्भवती पनि आफै अल्छी गर्ने, कतिपय ठाउँमा त तपाईँको घर परिवारले पनि नपठाउने पनि पाइएको छ। तसर्थ त्यो कुरालाई चाहिँ हामीले अलिकति इन्करेज गर्नलाई कम्तीमा स्वास्थ्य जाँच गरेको रेगुलर हुनुपर्ने एउटा त्यो क्लज राखेका छौँ। अर्को स्थानीय तह स्थानीय यहीँ बसेको हुनुपर्ने राखेका छौँ। अनि अर्को कुरा 3 चोटि त चेकअप गर्यो गर्यो, तपाईँको खबरै नगरिकन सुत्केरी चाहिँ घरमै घन्टौँ बिरामी हुँदाखेरि पनि घरमै सुत्केरी जाँच सुत्केरी गराउन प्रेरित गर्ने पनि चलन छ। त्यो नहोस्, स्वास्थ्य संस्थामा गएर सुरक्षित मातृत्व उहाँहरूले चाहिँ गर्भ सुत्केरी गराउन सक्ने अवस्था हामीले हरेक स्वास्थ्य संस्थामा हामीले व्यवस्था गरेका छौँ। त्यो भएको भएर गर्भवती महिलाको चाहिँ सुरक्षित सुत्केरी गराउन पाउने अधिकार, उहाँको त्यो बच्चाको सुरक्षित मातृत्वको अधिकारलाई सुनिश्चित गर्न रेगुलर स्वास्थ्य जाँच भएको, स्वास्थ्य संस्थामा गरेको। अब त्यो हुँदा हुँदै स्ट्रेचरमै जाँदा जाँदै पनि बच्चा जन्माएको अवस्था छ। तर तत्काल त 24 घन्टा त्यसको तत्काल समयमा स्वयंसेविकासँग सल्लाह गरेको हुनु पर्यो, स्वयंसेवीलाई फोन जानु पर्यो, स्वास्थ्य संस्थामा जानकारी हुनु पर्यो। त्यो भयो भने चाहिँ हामीले यहाँको स्थानीय तहमा हुँदो। अब त्यो गर्दा गर्दै हामीले अघिल्लो आर्थिक वर्षमा चाहिँ त्यो डेटा ल्याउनलाई धेरै मुस्किल भयो। अहिले पनि हाम्रो कार्यान्वयनको फेजमा छ। अब चैतभित्रमा यो अर्को फेजको कार्यक्रम वितरण हुँदैछ। त्यो डेटा अहिलेसम्म पनि एकदमै लेट, अन्तिम समयसम्म मात्रै डेटा आउने, कसैले जन्मदर्ता नगराइदिएको हुने अवस्था भएको। अब त्यसमा हामीले क्लज राखेका छौँ, तपाईँहरूले हेर्नुभयो भने कार्यविधि हेर्नुहोस्, जन्मदर्ता नगराइदिइसकेपछि कतिपय नआउने। अनि त्यो भएको भएर हामीले झोला वितरणमा केही केही छुट्याएको छ, झोला वितरणको धेरै छुट्याएको छैन। छुटेको चाहिँ कस्तो छ भने यहाँ चाहिँ स्थायी बसोबास लिखुमा भएको, तर अधिकांश समय लिखु बाहिर बस्ने, तर उहाँहरूको स्थायी थाकथलो भएर जन्मदर्ता त फेरि लिखुमै गराउनुहुन्छ। अनि जन्मदर्ताको आधारको मात्रले त त्यो कोसेली भेटघाट कार्यक्रमले छोएन। उहाँहरूको लागि पनि बालबच्चाको जति त त्यो त बच्चा त नवजात शिशु त लिखुको भयो पुँजी, उहाँ यहाँको स्वास्थ्य संस्थामा सुत्केरी हुनु भएन, उहाँलाई पोषण भत्ता दिन सकिएन। तर त्यो बच्चा त लिखुको जन्मदर्ताको मापदण्डभित्र आयो नि त, त्यो भएको भएर उसको बच्चाको नाममा चाहिँ साबालक नहुन्जेलसम्मको लागि 5000 रुपियाँ राज्यले लिखु गाउँपालिकाले बच्चाको नाममा एफडी गरिदिएको छ। अनि पहिलो लटमा धेरै कन्फ्युजन भएर छुट्यो, दोस्रो लटमा अहिले स्वास्थ्यमा पनि क्लियर भएर बाँकी थप्छन् भने मागेको पनि डेटा होला, सचिवज्यूसँग पनि मागेको त्यो डेटा होला। अरू केही क्लियर गराउनुपर्छ भने म गराउँछु।
त्यो जुन पछाडि थप्ने भनेको थियो नि, त्यो बजेट चाहिँ बच्चाहरूले अझै पान।
त्यो बजेट अब चाहिँ थपिने हो, किनभने त्यो आर्थिक वर्षमा त हामीसँग बजेट थिएन, हामीले कार्यविधिलाई परिमार्जन गरेर ल्यायौँ, अझ व्यापक प्रश्न उठ्यो, कुराहरू आए, छुट्यो नि त बच्चा।
एक हिसाबले चाहिँ हामीले चाहिँ त्यो किन कार्यक्रम यहाँ स्थानीय तहमै बस्नु, यो स्थानीय तह चाहिँ यहाँ जनसङ्ख्या कम हुने भयो, यहाँको सबै हिसाबले पछि राजस्व समेत कम हुँदै विविध कुराहरू जाने हुँदाखेरि गाउँ चाहिँ रित्तिनै पर्यो, केही गाउँमा बस्नलाई इन्करेज गर्न सकिन्छ कि भनेर राज्यले ल्याउने यस्ता खालका कार्यक्रम त त्यहीको अभिप्रेतको लागि हुन्थ्यो। त्यो भएको भएर कोसेली भेटघाट चाहिँ यहाँ जन्मेको यहीँ थाकथलो भएर यहीँ बस्नेहरूलाई हुन्छ। जन्म दर्ता गरेको बच्चालाई हाम्रो कार्यक्रम चालु आब वर्ष जुन आब वर्ष सुरु भयो त्यो आब वर्षको बजेट त अब यही हो, अहिले पनि कति पर्सेन्ट काटेर आएको छ, हामीसँग आउने भनेको केन्द्र दिएकै बजेट हो, अहिले पनि वित्तीय समानीकरण अनुदान काटिसकेको परिपत्र आइसकेको छ। त्यो भएको भएर यिनै कारणले गर्दा कतिपय बजेट घट्छन्। पहिलो वर्ष हामीले बजेटै कम राख्यौँ, हाम्रो डेटामा हामी थिएनौँ, यत्तिकै हामीले हप्चुवाको भरमा राख्यौँ। अब राख्दाखेरि हामीले डेटाको आधारमा राख्छौँ र अहिले पनि केही बजेट चाहिँ अब कार्यान्वयनको चरणमा छ, त्यसले लगभग लगभग यो छुटेका जतिको सम्बोधन गर्नेछ। धन्यवाद।
तिर बुझाइयो, सक्यो। घर गएर एक दुई दिन पछाडि हेर्छु त मेरा सबै खरपाखो पनि आवास क्षेत्र अनि धान खेत पनि आवास क्षेत्र, सबै आवास क्षेत्र रहेछ। अब यो सबैलाई आवास क्षेत्र राख्न मिल्ने हो कि होइन, यो कार्यालय बिग्रियो भने अरूको के होला, अलिक त्यसमा अलिक ध्यान जाओस् भन्ने मेरो सुझाव। अनि विकास निर्माणमा यो बर्खामा हिउँदमा हाम्रो अलिक पानी खानेपानीमा पानी कम हुन्छ मुहानमा, अनि खोलादेखिको पाइप ल्याएर अनि त्यो मुहानमा थपेर अनि लाने चलन छ। अस्ति बर्खामा पाइप लग्यो रे भन्यो, पाइप छैन। अब विगतमा प्रायः जसो त्यो सबै 35को पाइपलाई 40को बनाएर फेरेको थियो। ती पाइपहरू वडामा सङ्कलन गरेर राखिदिया भए होइन, राखिदिया भए यस्ता अहिले पनि होला नि, त्यस्ता चेन्ज गर्नुपर्ने 16को 20मा, 20को 35मा, 35को 40मा बदल्नु पर्ने होला नि अझै पनि। त्यसरी राख्न पाए भए त हामीले खुद्द त्यो पाइप झिकेर लाँदाखेरि तत्कालै हुन्थ्यो नि खानेपानी। योलाई अलिकति ध्यान दिनु पर्ला कि जस्तो लाग्यो मलाई, होइन। पालिकाले केही व्यवस्था मिलाएदेखि त्यो पनि कायदै हुन्थ्यो भन्ने लागेको मेरो भनेको यही।
दन्त चिकित्सा सेवा दिनको लागि चाहिँ गाउँपालिकाले अब सबै स्वास्थ्य संस्थामा नसके पनि गाउँपालिकाको एउटा स्वास्थ्य संस्थामा जहाँ कर्मचारी बस्नलाई सहज होस् भइरहेको छ, जहाँ स्पेस छ त्यहाँ चाहिँ सुरु गर्ने भनेर गामनटार स्वास्थ्य संस्थामा डेन्टलको जुन न्यूनतम मेजर अपरेसनहरू गराउन नसके पनि मिनी जे जे हुन्छ ढुङ्ने, फुकाल्ने, भर्ने सम्मको चाहिँ सेवा दिनको लागि चाहिँ गाउँपालिकाले यसपालि नीति तथा कार्यक्रम ल्याएको छ र त्यहाँ चाहिँ यसपालि भर्खरै भ्याकेन्सी पनि अनाउन्समेन्ट भएको छ। अब त्यो कर्मचारी भर्ना छनौटको प्रक्रियामा रहेको छ। जनशक्ति आएको बखत गाउँपालिकाले सामग्री खरिद गरेर सेवा सञ्चालन गर्नेछ। Thank you.
जुन पैसा जालपादेवी महिला समूह चाहिँ के छ भन्दाखेरि अब हाम्रो राजेशज्यूलाई पनि थाहा छ, अडिट गर्ने क्रममा, यसलाई रिभ्यू गर्ने क्रममा, कर तिर्ने क्रममा धेरै पैसा खर्च भएर यो ऋणमा छ। यो 1 लाख रुपियाँ सम्झौता त्यो जालपादेवी महिला समूहले नै गर्नु पाएदेखि त्यो पैसा मेकअप गर्न सकिन्थ्यो भन्ने खालको सोच पनि, केही पैसा उपाएर तिर्न सकिन्थ्यो भन्ने खालको सोच पनि थियो। तर अब यो महिला समूह, जालपादेवी महिला समूहले सम्झौता गर्न पनि नपाउने र कार्यक्रम पनि पालिकाले नै तयारी बनाउने भन्ने खालको कुरा आएको हुनाले यो कस्तो खालको कार्यक्रम हो, यसलाई स्पष्ट पारिदिनु होला।
धन्यवाद।
पालिका स्तरीय खेलकुद मैदान पहिलेको अध्यक्ष गोविन्द पौडेल, उपाध्यक्ष शान्ता ढुङ्गेल हुँदै सुरु गरेको जुन पालिकाको खेल मैदान भनेर सुरु गरिएको मैदान, जुन मैदान त्यो अहिले अल्पत्र अवस्थामा रहेको देखिन्छ, त्यसलाई नै सुचारू गर्ने हो कि अथवा अन्यत्र कुनै खेल मैदान खोजेर अन्यत्र बनाउने कुरा छ कि? अब पालिका स्तरीय खेलकुद मैदान बनाउने सोच ल्याएको के कस्तो छ, कसरी सोच बनाउनु भएको छ, बन्छ बन्दैन त्यो कुरा स्पष्ट पारिदिनु होला। धन्यवाद।
जनावर सरको के थियो?
जनसुनवाई मेरो हो।
महिला समूहको विषयमा चाहिँ म अलिकति क्लियर गर्न चाहन्छु। वास्तवमा यो महिला भन्ने बित्तिकै उपाध्यक्ष भन्नेतिर तेर्सिने कुरा छ, त्यो होइन है। यो हाम्रो समग्र गाउँपालिकाले गरेको कार्यक्रम हो। पहिला यो कुरामा हामी क्लियर हुनु पर्यो। जस्तो तपाईँले भन्नुभयो यहाँ सबै वडामा म गाउँपालिकाको उपाध्यक्ष भइसकेपछि मैले आमा समूह सञ्जाल खोजेको थिएँ, त्यो चाहिँ काम गर्ने क्रियाशील देखिएको थिएन, पालिका स्तरीय सञ्जाल क्रियाशील देखिएको थिएन र यहाँ कुनै पनि कमिटीको मान्छेहरू यहाँ उपस्थित हुन नसक्ने अवस्था देखिएको थियो। त्यो बेला पनि यो तपाईँहरूको 3 नम्बर वडामा चाहिँ एउटा चलायमान महिला सञ्जाल थियो, वडा सञ्जाल थियो। यसको लागि तपाईँहरू जो जसले यो ठाउँमा नेतृत्व गरिरहनुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरा तपाईँले एकदमै टाठो रूपले भन्नुभएको छ पुरानो ऋण तिर्न पाऊ, यो मिल्दैन, पहिलो नमिल्ने कुरा मिल्दैन भनिदिन्छु म। यो हुन्छ हुन्छ भनेर आश देखाउने पक्षको मान्छे होइन। यो 1 लाख रुपियाँ बजेट चाहिँ किन आएको भने यहाँ 1 लाख रुपियाँ बजेटमा दुईटा कार्यक्रमको पैसा काटेर मात्रै यो 1 लाख रुपियाँ जुगाड भएको छ। हामीले आउने बित्तिकै 20-20 हजार दिने गऱ्यौँ तिजको कार्यक्रम, हामीले आउने बित्तिकै दर खाने कार्यक्रम 20,000, नारी दिवसको 20,000 गऱ्यौँ। तर त्यो 20,000 के भने खाउन्जेलको लागि मात्रै भयो, एक दिनको लागि मात्रै भयो। महिला दिदीबहिनीहरूको क्षमता विकासमा पनि बजेट राख्नुपर्छ भन्नको लागि हामीले यो बजेट राखेको हो। त्यो 1 लाख रुपियाँ बजेटले चाहिँ महिलाको क्षमता विकास गर्ने हो। ओडाको त्यो नगर्नु ऋण लाग्नुको कारण छ, समयमै रिन्यू नगरिदिएर, समयमै दर्ता नगरिदिएर, समयमै यहाँको नेतृत्व नपुगिदिएर त्यो भएको हो। अनि बाँकी हिजोको लागेको ऋण लागेको त मलाई नि व्यक्तिगत रूपले थाहा छ। ऋण लागेकोमा 2,000 5,000 तपाईँ हामी जसले सक्ने हो, 1-1 हजार 2-2 हजार दामा साइले को को पर्छ व्यक्तिगत रूपले म पनि गर्छु त्यो ऋण तिर्ने। आमा समूह सञ्जाल हिँड्नु पर्यो, त्यसको लागि जो जोसँग उठाउनु पर्ने हो आफूले गच्छे अनुसारको 200 500 400 1000 रुपियाँ म पनि दिने। तर यो बजेट भनेको चाहिँ पालिकाले डाइरेक्ट यो गर त्यो गर भन्दैन, यहाँको आमाहरूले के माग्नुहुन्छ त? यहाँको खासमा भन्दाखेरि एउटा कार्यक्रम सञ्चालन गर्न पनि शिक्षिकाहरू मात्रै खोज्नुपर्ने अवस्था छ। यहाँको दिदीबहिनीहरूले एउटा कार्यक्रम सञ्चालन गर्छु भन्यो भने उद्घोषण गर्न सक्ने क्षमता पनि छैन। अनि त्यसको क्षमता वृद्धि त कसले गर्ने त भन्दा यस्तै कार्यक्रमले गर्ने हो। हो यस्तै यस्तै खालका कार्यक्रम चाहिँ उहाँहरूले ओडाले कसैले अचार बनाउन माग्नु भएको छ, कसैले क्रिस्टल बनाउन माला माग्नु भएको छ, कसैले तपाईँको डलको हामी व्यवसाय गर्छौँ भनेर माग्नु भएको छ, कसैले यावत कुराहरू यस्तै यस्तै कार्यक्रमहरू तपाईँहरूको प्रतिनिधि गएर त्यहाँ हाम्रो महिला विकाससँग छलफल गरेर तयार गर्नुहुन्छ कार्यक्रम। यो कार्यक्रम गाउँपालिकाले लाद्ने भन्दैन, तर गाउँपालिकाले त्यसको रोडम्याप तयार गरिदिन्छ, गाउँपालिकाले अलिकति विधान पद्धति अनुसार चलाइदिन्छ, गाइडलाइन्स गाउँपालिकाले दिन्छ। त्यो बजेट ऋण तिर्न चाहिँ होइन। हजुर, thank you.
धन्यवाद। चाहिँ बनेर आउनु भएको छ भगवान् अधिकारी सर। हामी बिचमा बसेर चाहिँ धेरै छलफल गरेर हामी त्यो त्रुटिहरू सच्याउन लागिरहेको छौँ अहिले। यसलाई चाहिँ अब यिनै कुरा जाने प्रयत्न गराएँ। विकास निर्माणको काममा पनि कुरा निकाल्नु भएको छ। यो चाहिँ डढेलो लाग्दा होस्, बाढी पहिरो जाँदा होस्, धेरै पाइपहरू डढे, लिखु गाउँपालिकै भनौँ न, त्यो चाहिँ अब जनप्रतिनिधिले चाहिँ हामीले उर्दी चाहिँ लगाएको हौँ। बाढी पहिरो आउँदाखेरि बगाउने किसिमले पाइपहरू अन्य साउले नराखौँ, डढेलो लाग्ने गरी पाइपहरू नबिछ्याउँ भन्ने ढङ्गको अभियान हामीले गत वर्षदेखि चलाएको चाहिँ चलायौँ मौखिक चाहिँ। तर उपभोक्ताहरूले चाहिँ गरिदिनु पर्ने जिम्मेवारी चाहिँ अब गरिरहेको अवस्था देखिएको छैन। यो सही कुरा आवाज उठाउनु भएको छ, सही प्रश्न गर्नुभएको छ। यसपालि पनि हामीले चाहिँ अब पत्रद्वारा नै हामीले चाहिँ अब सबै ठाउँमा फेरि डढेलो लाग्न सक्छन्। जस्तै अब एउटा करोडौँको योजना चलिरहेको थियो, यो चाहिँ हाम्रो झगरे पुछारदेखिको यो नर्मदेश्वर चाहिँ सिँचाइको पोहोर लगभग 150 मिटर लगभग 4-5 लाखको पाइप जड्नु, त्यो त अब हाम्रैमा हामीमा ठुलो क्षति भएको छ। यो वर्ष पनि नहोला भन्न सक्ने, यो वर्ष पनि कहाँ कहाँ के छ के छ। अब हामी सबैले अब वडाको जनप्रतिनिधिले मात्रै त्यो काम गर्न नसक्ने अवस्था होला। यहाँहरू सबैजनाले त्यो चाहिँ अब पहल कदमी गरेर त्यस्तो छ भने त्यसलाई चाहिँ अब कसरी सेफ गर्न सकिन्छ, सेफ गर्नुपट्टि लागौँ। हाम्रो तर्फबाट के गर्नुपर्छ हामी त्यसमा प्रतिबद्धता जारी गर्न चाहन्छौँ। अर्को कुरा चाहिँ विकास निर्माणमै कुरामा अब पँधेरोहरूको कुराहरू आएको छ। बजेट त अघि मैले भनिहालेँ, बजेट सीमितै हुन्छन्। सीमित बजेट अब सबै अब त्यो के जाति भोज भन्छ नि, त्यस्तो अब भोज लाउँदा लाउँदै अब सबैतिर नपुग्दैन रहेछ, भयो भने थोरै थोरै पाउँछ। अब त्यो पेटभरि खाना चाहिँ अब नपाउने नि रहेछ। त्यो अब चाहिँ क्रमगतमा अब गर्दै जाने कुराहरू प्रतिबद्धता गरे। यसमा त्यो शीर्ष पँधेरो चाहिँ हामी यो यति बजेटले पुग्दैनौँ, यो बजेटले अब नपुग्ने भएपछि हामी अर्को वर्ष गर्छौँ पनि नगर्ने भनेर त्यहाँको चाहिँ अब कुरो आएर हामीले शीर्षक निरन्तरै गरिसक्यौँ त्यो विषयमा है। हस् त है, यही कुराहरू।
हो। अब हामीलाई केन्द्र सरकारले पनि परिपत्र जारी गर्छ, प्रदेश सरकारले पनि न अध्यक्षज्यूले दिनु पर्थ्यो कि त्यसमा केही छैन।
होइन परेन, पैसा दिएको छ अनि त्यहाँ कता फेरि नदिएको भन्ने कुरा आयो कि।
प्रदेश सरकारले पनि परिपत्र जाहेर गर्छ। त्यो परिपत्र हामीले पढेका छौँ, अफिसियल्ली कार्यपालिकामा आइ त पुगेको छैन, तर पनि अब यो केन्द्र सरकारले केही सोच विचार, उसले पनि आर्थिक हिसाबले सबै कुरा सोच विचार गरेर नै ल्याएको होला यातायात सुविधा छुट दिने भनेर। यो कुरा कार्यान्वयनमा आइसकेपछि, अन्त कार्यान्वयन आएपछि यहाँ पनि कार्यान्वयन हुन्छ। त्यसको लागि हामीले बजेट छुट्याएर जानुपर्ने रहेछ भने पनि हामी त्यही अनुसार कार्यान्वयन गर्नेछौँ। अब यदि बजेट नछुट्याइकन केन्द्र सरकारले त्यसको बजेट दिने रहेछ भने हुनेछ। उहाँहरूले सार्वजनिक सेवामा हिँड्ने बापत अब यातायात समितिहरूसँग हामीले कुरा गर्नुपर्ने हो कि होइन, त्यो विषयमा हामीले गर्नुपर्ने पहल कदमी यदि त्यो रहेछ भनेदेखि हामीले गर्नेछौँ।
मैले तपाईँलाई भन्नु खोजेको त्यही मात्रै हो कि अब नेपाल सरकारले नीतिगत रूपमा ल्यायो, त्यो चाहिँ अब कतिपय हामीले ओखलढुङ्गा जिल्लाकै
अध्यादेशमा ल्याएको कि
अध्यादेश होइन,
सकियो, अब अरू
परिपत्र
परिपत्र जारी गरेको छ। त्यहाँ चाहिँ के छ भने स्थानीय सरकारले त्यहाँ चल्ने यातायातसँग नै समन्वय गरिदिनु पर्यो भन्नेसम्म छ। यहाँ चाहिँ के छ त्यो मात्रै भन्नु खोजेँ मैले।
बुझ्यो। अब यो कुरा चाहिँ सार्वजनिक यातायातसँग लगभग मलाई जहाँसम्म लाग्छ यो केन्द्रीय निकायमा एक खालको मन्त्रालयगत तहबाट जति पनि सार्वजनिक सेवा प्रवाह गर्ने हाम्रा यातायात व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर यो निर्णय कार्यान्वयन हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। यथा कदाचित त्यो नभएको खण्डमा हाम्रो स्थानीय सरकारले पहल कदमी लिनु पर्यो भने यहीँ दर्ता भएको त हुनुहुन्न, हामीले यहाँ त रुट दिएकोहरू आउनु हुने नै हो, यहाँ त काउन्टर रहने हो, टिकट काउन्टर रहने हो। अब यहाँ अरण्यको यातायात समितिसँग लिखु गाउँपालिकाले छलफल गर्नुपर्ने यदि त्यही हो मकसद भने परिपत्रको we can do.
Sir त्यो म त्योभन्दा एकछिन हजुरलाई त्योभन्दा अगाडि म त्यससँग जोड्न खोजेँ। यो चाहिँ यस स्वास्थ्य शाखा प्रमुखले भन्दा नि गाउँपालिका अध्यक्ष उपाध्यक्षले नि यो विषयमा अलि बोल्नुपर्छ कि भन्ने लाग्यो मलाई चाहिँ। यहाँ यो अहिले सामाजिक सञ्जालमा अलि गाउँपालिका अलिक ट्रोल बनेको अवस्था पनि छ। यो केसमा चाहिँ गाउँपालिकाबाट के सूचना जारी गर भने अब गाउँपालिकाको तर्फबाट जुन त्यहाँको स्वास्थ्य र आयुर्वेदको दुइटा नि त्यो तिनवटा चाहिँ कार्यालय तल सरियो भनेर एउटा सूचना जारी छ।
ग्रामीण आँखीले
तर स्थानीयको तर्फबाट बुझाइ के रह्यो भने हाम्रो लिखु गाउँपालिकाले सञ्चालन गर्ने लिखु गाउँपालिकाको मुकाममा रहने नेपाल सरकारले पहिला घोषणा गरे बमोजिमको बनेको 5 शय्याको अस्पताल लिखु गाउँपालिका बनेपछि उद्घाटन पनि पूर्व स्वास्थ्य मन्त्रीले गरिसक्नुभयो। अब चाहिँ स्वास्थ्य कार्य त्यहाँको अस्पतालबाट पाउने सबै सेवा सुविधा हामीले पाउने भयौँ भने एक खालको चाहिँ बुझाइरह्यो। यसलाई चाहिँ फेरि सामाजिक सञ्जाल आए पनि गाउँपालिकाको तर्फबाट त्यसलाई चाहिँ प्रत्युत्तर कहीँ पनि देखिएन कि त्यो केहीमै आउँदै आएन। यसलाई चाहिँ खासमा जिगज्याग कसरी रह्यो, भएको के हो, खासमा अस्पतालै सञ्चालन आएको हो कि गाउँपालिकाको बाटमा चाहिँ रहेको त्यो तिनवटा शाखाहरू मात्रै सारिएको हो? यो विषयमा चाहिँ स्वास्थ्य शाखा प्रमुखभन्दा पनि यहाँ अध्यक्षज्यू अथवा उपाध्यक्षज्यूले चाहिँ अलि उत्तर दिनुभयो अलिकति राम्रो हुन्थ्यो कि।
हुन्छ हुन्छ, अहिले पुगेन भने उपाध्यक्ष सपोर्ट गर्नु
यसैमा अलिकति थपौँ है त, अलिकति म पनि थप्छु।
खेलकुद मैदानको विषयमा नि
हुन्छ। म यहाँ लेखेँ, मलाई यहाँ छ्या यो तपाईँको एउटा उत्तर दिन सिद्धिहालेको मैदानको, अहिले त अस्पतालको पनि आयो, उता जग्गा बढीकरणको पनि कुरा आयो होइन।
अस्पताल।
दुई तिनवटा हुँदा अलिकति बोलेको केही अलिकति सान्दर्भिक नभए पनि बोल्न पाउने विषयवस्तु बन्यो।
म अलिकति थोरै थपेँ है त।
उहाँले भन्नुभयो।
म नसाको रोगी, अनि त्यो महानारायण भन्ने मालिस तेल त्यो आयुर्वेदिकबाट ल्याएर दल्थेँ कहिलेकाहीँ, अनि त्यो अलि दुखेको बेलामा त्यसले ठिक हुन्थ्यो। अनि सन्तोष सर त्यो महानारायण तेल दिनु न, छैन सर अब माघ फागुन गरेको छ, अब आउँछ एकचोटि भने। अनि अर्कोचोटि सन्तोष सर त्यो महानारायण तेल आयो, छैन सर।
सबै वडाहरूमा नागरिकको हितको खातिरमा केही सार्वजनिक सुनवाईहरू गरौँ, हामीले के के कामहरू दिन सक्यौँ र नागरिकको तर्फबाट चाहिँ के के अपेक्षा र आशाहरू गरिरहनु भएको छ, त्यो चाहिँ प्रत्यक्ष भेटघाट गर्ने एउटा वातावरण बनाऊ भनेर हाम्रो लिखु गाउँ कार्यपालिकाको बैठकले 10 गते निर्णय गरेको विषय। त्यसै अन्तर्गत हामी सुरुमा वडा नम्बर 6, त्यसपछि वडा नम्बर 4, त्यसपछि वडा नम्बर 5 को पनि सार्वजनिक सुनवाई सकेर आज हामी चाहिँ वडा नम्बर 3 को यो सार्वजनिक सुनवाई कार्यक्रमको लगभग अन्त अन्त भए पनि अन्त अन्ततिरै छ भनेर भनौँ न राखौँ। र यहाँ धेरै कुराहरूको जिज्ञासा उपाध्यक्षज्यूले पनि दिनुभयो। स्वयं चाहिँ आजको चाहिँ वडाको अध्यक्ष एवं आज यो कार्यक्रमको सभापतिज्यूले पनि धेरै कुराहरू दिइसक्नु रहनुभयो।
कतिपय कुराहरू प्रक्रियामा छन्, कतिपय कुराहरू थाल्नै बाँकी चाहिँ छ, तैपनि अब समय अवधिमै कामहरू सकिने कुराहरू छँदैछ। मैले हाम्रो राजुजीको खेल मैदान अब भएन, अहिले के देखियो भने यो भूगोल विशेष चाहिँ विशेष गरी खेलको नाममा भलिबल, अत्यन्तै भलिबलले चाहिँ एकदम बजार मार्केटले केही चाहिँ छ। हिजो पनि एउटा कार्यक्रम भलिबल कार्यक्रम गरेर आएको हामी, र अर्को अहिले भर्खरै विस्तार भएको फुटबल र यो कबड्डी लगायतका कुराहरू छन्। यी सबै खेलहरू के रहेछ भने खेल मैदानसँग वास्तवमा सम्बन्धित चाहिँ छन् र यी चाहिँ खेलहरू आएर यी खेलहरू चाहिँ राम्रो गरी सञ्चालन गर्नको लागि खेल मैदान निर्माण गर्नुपर्ने, अब भइरहेका खेल मैदानहरू पनि पर्याप्त नहुने, भएका पनि सानो मैदान। अब यसलाई विगतमा गाउँपालिकाले एउटा खेल मैदान भनेर गाउँपालिका नजिकै त्यहाँ जग्गा खरिद लगायत गाउँपालिकाको पनि अनुदान, त्यसपछि प्रदेशको पनि अनुदान लगाएर एक खालको खेल मैदानको एक खालको रूप त निस्केको छ। हामीले त्यसैलाई विस्तार गर्ने हो कि भनेर भन्दा पनि जे हामीले सोचेको चाहिँ खेल मैदान हो त्यो खेल मैदानको आकार त्यहाँ पनि निस्कला जस्तो लागेन र बिचमा सबैले जगजाहेर भएकै विषय हो। लिखु गाउँपालिकाको प्रशासनिक भवन बनाउन भनेर किनेको जग्गा लिखु त्यो वार्ड नम्बर 5 मा पर्छ। त्यो विविध प्रक्रियाले त्यहाँ प्रशासनिक भवन बनाउने भनेर आएको कार्यक्रम पनि बदर भइरहेको परिस्थितिमा अब कानुन त्यहाँ प्रशासनिक भवन बनाउन पनि नसकिने भनेपछि गाउँपालिकाकै स्वामित्वभित्र भएको जग्गा भएको कारणले त्यसलाई विस्तार गरेर एउटा उपयुक्त खेल मैदान बनाउन सकिन्छ कि भन्ने कुराहरू हाम्रो सोचमा चाहिँ थियो। त्यसमा पनि केही न केही अलिकति टेक्निकली केही केही कुराहरू अब भनाभैरी आरोप अभियोगहरू भइरहेको परिस्थिति छ। अब भन्न त मानिसले अब जे पनि भनिदिन्छ रहन्छ, अब कसले के भनेर राख्यो भनेर भन्दा पनि अब नियमसङ्गत कामहरू छ कि छैनन्, नागरिकको हितमा ती कामहरू छ कि छैनन् भन्ने नै महत्त्वपूर्ण विषय हुनेतर्फ एकातिर गयो। अर्कोतिर यो जग्गा वर्गीकरणको कुराहरूमा अहिले म्याद थपिएको कारणले गर्दा यो जग्गा वर्गीकरण अघि तपाईँले भन्नुभयो यो किता किता सबै जग्गा छुट्याउ भन्दै हिजो चाहिँ अब्बल 2 सिम 4 भनेर जग्गा वर्गीकरण भएको परिस्थिति थियो। अहिले हामीलाई चाहिँ जिल्ला मालपोत कार्यालयले के भन्छ भनेदेखि अब जग्गा कुन खालको जग्गा हो त, जस्तै भिरपाखा मलाई खर मात्रै आउने हो कि अब मलाई खेती उत्पादन हुने चाहिँ जग्गा हो कि आवास घरहरू बनाउने जग्गा हो कि त्यो छुट्याएर पठाऊ भनेर भन्छ। त्यो नपठाइकन धेरैको जग्गाहरू पनि पास भएन, किता काटहरू भएन। अहिले त चाहिँ त्यो म्याद थपिएको कारणले गर्दा यो वर्गीकरणको कुराहरू अलिकति शिथिल भएको हो। हामीले नै असार मसान्तभित्र चाहिँ यसको चाहिँ सबै डाटा बुझा भनेर भन्छ। तपाईँको चाहिँ आवास भने आवास भयो, खेतबारी भयो खेतबारी भयो, अब बस्ती राख्ने कुरा भने बस्तीको कुरा छुट्याएर पठा भनेर भन्छ। जब हाम्रो सबै वार्ड वार्डमा चाहिँ त्यसको रेकर्डहरू अभिलेखहरू भइरहेको परिस्थिति छ। केही कामहरू त भइ पनि सकेन अलिअलि। अब त उही छुटपुट वरपर करेक्सन गर्ने कुराहरू मात्रै छ अन्तिममा। त्यो जग्गा वर्गीकरणको बारेमा त्यतातिर मैले भने। यो 500 अस्पतालको बारेमा चाहिँ कुरा के रह्यो भने नीतिगत रूपमा चाहिँ यो 753 स्थानीय निकायमा चाहिँ यो 500 अस्पताल अनि कतिपय ठाउँमा 1000 र 1500 15 बेडको अस्पतालहरू निर्माण भइरहेको परिस्थिति चाहिँ छ। अब त्यसै अन्तर्गत लिखु गाउँपालिकामा पनि यो 5 शय्याको अस्पताल निर्माण भयो। अब यसको अवधारणा चाहिँ के छ भने एकजना 8औं तहको एमबिबिएस डाक्टर, मेडिकल अफिसर लगायत अरू 18 जना कर्मचारीहरूको अवधारणा चाहिँ छ त्यसमा। त्यो स्थानीय सरकारको तर्फबाट यो व्यवस्थापन गर्न सक्ने विषयभित्र पर्दैन। हामीले चाहिँ ग्राहियो कामनुको स्वास्थ्य केन्द्रमा एकजना एमबिबिएस डाक्टर, 8औं तहको एमबिबिएस डाक्टर अब राखेको, अनि एकजना अब ल्याबको कर्मचारी पनि राखेको। तर अब उहाँ त्यो डाक्टर चाहिँ नि अब हिँडिदिनु भयो, हिँडिदिएर पनि हामीले भ्याकेन्सी खोल्दा पनि आउनु भएन।
एकातिर फेरि त्यो कुनै दरबन्दीको पनि होइन। यो 500 अस्पताल, 500 अस्पताल बन्ने कुराहरू बन्यो, तर नेपाल सरकारले चाहिँ नि अथवा प्रदेश सरकार, सङ्घीय सरकार अथवा प्रदेश सरकारले पनि यहाँ चाहिने आवश्यक कर्मचारी अथवा इक्विपमेन्ट्सहरू दिएको परिस्थिति छैन। स्थानीय सरकारको तर्फबाट यो सम्भव छैन। तर यसलाई अब सार्वजनिक रूपमा टिक्का टिप्पणीको रूपमा आयो, भवन चाहिँ बन्यो, लिने दिने सबै गर्ने, अब डाक्टर खोइ, अब त्यता इक्विपमेन्ट्सहरू खै, अब मरेकै बिरामी जति सबै चाहिँ अब लिखु सरकारले मारिसक्यो भन्ने खालको आयो। आउनु चाहिँ यो छापाहरूमा आयो, मोबाइलमा आयो, मोबाइलको कति हिँड्नुहुन्छ रहनुहुन्छ चाहिँ। अब नेपाल सरकारको नीति र कार्यमा एकातिर चाहिँ दबाब नागरिकको हामीले एकातिर तर्फ छ, हुन पनि हो। कसैको चाहिँ नागरिकहरू स्वास्थ्य राम्रो हुनुपर्छ, अब औषधि उपचार नपाएर कोही चाहिँ मर्नु हुँदैन भन्ने कुरा अब स्थानीय सरकारको तर्फबाट हामी सबैको चाहिँ त्यसमा एकताबद्ध एकट्ठा कुरा नै हो। तैपनि हामीले अहिले त्यहाँनिर स्थानीय 500 अस्पतालमा एकजना मेडिकल अफिसरको भ्याकेन्सी खोलेको छ, सम्भवतः अब आउनुहुन्छ होला। अर्कोतिर त्यहाँ चाहिने आवश्यक इक्विपमेन्ट्सहरू पनि सङ्घीय सरकार अथवा प्रदेश सरकारसँग पनि हामीले अनुरोध गरी पठाएको परिस्थिति छ। सामान्य त्यहाँको आधिकारिक कोही कोही अब मन्त्रीज्यू अथवा चाहिँ कर्म मुख्य सचिवज्यू लगायत मार्फत केही केही इक्विपमेन्ट्सहरू पनि दिने, भर्सकै त्यो 500 अस्पताललाई पनि सुविधा सम्पन्न बनाउने भन्ने कुराहरू आग्रहको चाहिँ छ। र अहिले तत्कालीन चाहिँ हामीले के गर्यौँ भने त्यहीँ भएको आँखा को चाहिँ शाखा पनि त्यहाँ लग्यौँ, आयुर्वेदको पनि त्यहाँ लगेको स्थिति छ। अनि हाम्रो सबै स्वास्थ्य इकाइसँग सम्बन्धित हाम्रा अब अयब अनमी लगायतका कर्मचारी साथीहरू जानुभएको रहेको चाहिँ नि छ। अब यहाँ पायक र अपायकको कुराहरू पनि जोडिए। अब त्यहाँ केही केही नलैजाउँ भने त्यो भवन बन्यो, त्यत्रो बिल्डिङ बनाएको छ, त्यो बिल्डिङै तोडफोड गर्न लाग्यो, गाईबस्तु चाहिँ छोडिदिन लाग्यो, बाटोतिर ढुङ्गा चाहिँ ठोक्न लाग्यो, रिसले पनि होला, के के होला र होला। हामी झट्टै स्थानीय सरकारको तर्फबाट सबै इक्विपमेन्ट्सहरूले भन्यो भने जस्तो पनि ट्याक्कै गर्न पनि सक्ने परिस्थिति पनि देखिन रहेन। कोसिस पहल प्रयत्न भइरहेको परिस्थिति छ। तैपनि त्यो भवनको पनि सुरक्षा होस् र केही न केही चाहिँ नै स्वास्थ्यसँग सम्बन्धित केही सेवाहरू पनि एकत्रित रूपमा त्यहाँबाट चाहिँ नै सञ्चालन होस् भन्ने कुराहरू हो। अनि अर्को कुरा के हो भने त्यो चाहिँ उद्घाटन भन्दा पनि त्यो भवन चाहिँ निर्माण व्यवसायीले हस्तान्तरण गरेको हो भनेको हामीले चाहिँ बुझेको भवन त्यो चाहिँ लिखु गाउँपालिकाको सरकारमा त्यो त्यो सम्पत्ति चाहिँ लिखु गाउँपालिकाको हो भन्ने हो, उद्घाटन भएको परिस्थिति होइन। त्यतिखेर तत्कालीन स्वास्थ्य मन्त्रीज्यूले बरु के के सामानहरू स्वास्थ्य सामानहरू ल्याउनु भएको छ। अस्ति भर्खर पनि हाम्रो ज्ञानबहादुर बस्नेत भनेको चाहिँ के तहमा 11औँ तहको के निर्देशक चाहिँ हुनुहुन्छ, उहाँले पनि अस्ति 5-7 लाखको सामानहरू ल्याइदिनु भएको छ।
निर्देशक आपूर्ति
सामानहरू पनि स्वास्थ्यसँग जोडिएका सामानहरू पनि जोडिँदैछन्। सम्भवतः मलाई लाग्छ बिस्तारै बिस्तारै त्यसको सेवा सुविधाहरू पनि बिस्तारै हुँदै जाला र होला राख्ला। हामी पनि हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामी सबै अब हामी जनप्रतिनिधिहरू कर्मचारीको तर्फबाट पनि यता सके सबैले जहाँ जहाँ जसको चाहिँ हात पर्छ र पहल प्रयत्न कोसिस गरिरहेकै परिस्थिति चाहिँ छ। अब खेल मैदानको कुरा चाहिँ राजुजीले भने जस्तै हो, अब काहीँ न काहीँ बनाउनु पर्छ। अब यसो यो आर्थिक वर्षको कुरा त के हो भने एक ठाउँमा मात्र धेरै ठाउँको कुराहरू हो, सम्भव बनाउनु पर्छ। अब केही केही चाहिँ छ विस्तार गर्ने कुराहरू छ। अब तपाईँले ठ्याक्कै त्यो चाहिँ किन विस्तार गर्नु भएन भन्ने कुराहरू ल्याउनु रहनु भयो भने त्यहाँ चाहिँ अलिकति अब बजेट थुप्रै थुप्रै बजेट पनि भयो, मान्छे त्यहाँ बनाउँदै गर्दा पनि फेरि के के भयो भन्ने जस्तो तर्क वितर्क पनि आउने। अब त्यो कुराहरू गरेर त्यो मैदानै नबनाउने भन्ने कुरा चाहिँ आएन। तर नि अब यो म्यादभित्रसम्म चाहिँ हेरौँ भनेको अब त्यसलाई केही न केही सुधार गर्ने भने तर त्यसले पुग्दैन, अन्यत्र हेर्नुपर्छ अरू कुनै ठाउँ छ भनेदेखि अरू वार्डहरू पनि बनाए हुन्छ। र मैले चाहिँ यिनै कुराहरू राखेँ। पछि अरू त्यस्तो कोही उत्तर नदिई नरहनु हुनुपर्ने खालको रह्यो भने पछि
आयुर्वेदिकको औषधि कटौती भएको हो भन्न खोजेको।
होइन त्यो आउँछ। त्यो चाहिँ के भयो भने सबै लिस्टेड भइरहेको छ, बिचमा के भयो डिएम सर, त्यो त आउनुपर्ने होइन र।
खरिद प्रक्रियामा छ, अब चाँडै चाँडै नै आउँछ।
त्यो औषधि नछुटोस्, त्यही हो।
त्यो तेलहरू मालिस गर्दा त्यो राम्रै औषधिभित्र पर्छ, त्यो आउँछ,
यो खरिद प्रक्रिया।
एकदम आउँछ। औषधि किन छुटाउनु पर्यो र?
अरू
खेलकुदको सन्दर्भमा चाहिँ त्यो खेल मैदानको सन्दर्भमा चाहिँ अब राज्यको सम्पत्ति अलिक दुरुपयोग अब भएको जस्तो देखिन्छ किनकि पहिले धेरै पैसा लगानी भएको थियो त्यसले। त्यसलाई चाहिँ विद्यालय अब फेरि फेरि त्यसलाई अब क्यान्सल गर्ने क्रम हुँदाखेरि अब त्यो पैसा त दुरुपयोग भयो।
होइन, दुरुपयोग पनि भएको छैन। कोही ठाउँ भिरालो ठाउँलाई समूह बनाउँदा बढ्ता पैसा लाग्दैन, समूहलाई कम लाग्छ, भिरालो ठाउँ समूह बनाउँदा बढी पैसा लाग्छ, त्यही हो चाहिँ नि। अब हामीले हेर्दा चाहिँ दुरुपयोग गरे क्या यत्रो पैसा खर्च गर्दा एउटा चौरो भएन भने भन्ने भन्दा चाहिँ हुने हुन चाहिँ होइन, तर गाह्रो रहेछ। सम्याउँदा थोरै पैसा, अब भिरालो सम्याउँदा चाहिँ धेरै पैसा लाग्ने, त्यसरी पनि बुझाउँछ।
अर्को मैले एउटा दुईवटा थप्न खोजेँ कि यो वडा यो
ल
व्यस्त हुनुभयो, यो अघि नै कि यो वडाको तर्फबाट जुन एउटा सार्वजनिक भएको चाहिँ विवरण सार्वजनिक भएको छ, त्यसमा चाहिँ यो वडाको तर्फबाट उपलब्ध भएको जुन राजस्व छ नि, राजस्व चाहिँ लक्ष्यअनुसार प्राप्ति भयो कि भएन, होइन वडाको जुन राजस्व उठाउने लक्ष्य कति थियो र यो 6 महिनामा कति प्राप्त भयो र त्यो लक्ष्यअनुसार पुरा गर्नको लागि वडाको प्लान के छ, एउटा त्यो चाहिँ वडा सचिवले उत्तर दिनुहोला। अर्को यो पालिका अध्यक्ष पनि हुनुहुन्छ, यो कसले हेर्ने मैले पालिकामा अलिकति मैले बुझिनँ, उपाध्यक्ष पनि जोडिन्छ होला सायद। यो पूर्ण अपाङ्गताको अथवा अपाङ्गता सम्बन्धी कार्डको कुरा हुन्छ नि अझ यो हामीले पालिका स्तरीय सार्वजनिक सुनाइमा पनि उठाएको इस्यु हो। त्यहाँ चाहिँ एउटा के आएको थियो भनेदेखि गाउँपालिकाको तर्फबाट एउटा एकजना मान्छेलाई वडाको यहाँको होइन त्यो समग्रमा उठ्यो, यहाँ पनि उठ्न सक्छ भनेर मात्रै त्यहाँ हजुरले सम्झाउनु खोजेको दुईजनालाई। लिखु गाउँपालिकाकै कुनै एउटा वडामा एकजना मान्छेले पूर्ण अपाङ्गताको कार्ड भेट्यो, उसले पूर्ण अपाङ्गता कार्ड लिएर पालिकाबाट भत्ता खाइरहेछ, तर ऊ के गर्यो भने काठमाडौँ गएर सरकारी सेवामा चाहिँ उहाँ जारी खानको लागि भिड नरहेर चाहिँ गयो। भन्छ उसले के भन्छ भने मलाई गाउँपालिकाले चाहिँ क वर्गको कार्ड जारी गरेकोले गर्दाखेरि मैले सरकारी सेवामा भिड्न पाइनँ, मलाई त्यो खारेज गर्नलाई प्रक्रिया चाहियो, खारेज गरिदिएन भन्छ। कोही चाहिँ आउँछ मलाई क वर्गको परिचय पत्र दियो भनेर पालिकामा आएको हुन्छ, कसैले चाहिँ अब त्यस्तो सक्छ मान्छे त अशक्त होइन रहेछ नि, सरकारी सेवामा नोकरी गरेर जान्छु भन्ने मान्छे त पूर्ण अशक्त त होइन त्यो त। भनेपछि यो दुरुपयोग कहाँबाट भयो? यसलाई चाहिँ अब त्यसलाई चाहिँ हेर्नका लागि त्यसलाई चाहिँ आगामी दिनमा त्यस्तो मिसप्लेस नहोस् भन्नका लागि पालिकाले के गर्दैछ, कसरी सोचिरहेको छ, एउटा त्यो दिनु पर्यो। अनि अर्को चाहिँ यहाँ औषधिको कुरा पनि आयो। गाउँपालिकाको तर्फबाट जुन निःशुल्क औषधि यहाँ रेणुसले पनि अहिले कुरा उठाउनु भयो, स्वास्थ्य तर्फबाट हामीलाई भने पश्चात चाहिँ गाउँपालिकाले औषधि पनि पठाएको चाहिँ भन्नुभयो दीर्घ रोगीहरूको लागि। यो दीर्घ रोगीहरूमा चाहिँ कसले चाहिँ पाउने हो क्या यो सुविधा? सरकारी सेवामा काम गरिरहेको छ जो मान्छेले चाहिँ नियमित रूपमा पेसामा काम गरिरहेको छ ऊ पनि दीर्घ रोगी छ, उसले त एकदम सामान्य नागरिकको हैसियतमा त तुलनामा त उसले त आफै खरिद गरेर खान सक्छ होला नि। त्यो गाउँपालिकाले दिने सेवा सुविधा निःशुल्क औषधि उसलाई पनि हो कि अर्थात् उसलाई चाहिँ नभएर अन्य सामान्य नागरिकलाई मात्रै हो, त्यो चाहिँ अलिक स्पष्ट भएन कि, एउटा त्यो गरिदिनु पऱ्यो। अर्को चाहिँ यहाँ कृषि शाखा प्रमुख हुनुहुन्छ, मलाई त केही पनि सोधेन है भन्नुहुन्छ, यहाँ उहाँलाई चाहिँ अलिकति ध्यान आकर्षण गराउनु पऱ्यो कि। यो गत वर्ष पनि हामीले पालिकामा नि याद गरेका थियौँ, यो यहाँ पनि आउँछ होला यो बिउ बिजनको कुरा। बिउ बिजनको कुरामा गाउँपालिकाको आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुसार बजेट अनुसार कृषि शाखाबाट बजेट अनुसार त्यो चाहिँ बिउ बिजन आगेर आएको हुन्छ। वडा सचिवले पनि भनिहाल्नु भयो, अघि चाहिँ राजकुमारजीले क्वेसन गरेको अनुसार खोइ अहिले सबैलाई सूचना भएन कि भन्दै गर्दाखेरि वडा सचिवले उत्तर दिइहाल्नु भयो, मैले कतिपयलाई भेटेकै छु, कतिपयलाई चाहिँ सूचना पनि गरेकै सामाजिक सूचना पनि छ भन्नुभयो। तर फेरि शिक्षा हाम्रो कृषि शाखा पनि त्यसरी चाहिँ टाढेको त होइन, हामीले सूचना चाहिँ वडामा पठाएको छ, वडाले चाहिँ वडाको सूचना पार्टीमा टाँसिदिएको छैन, अनि पालिकाको चाहिँ सूचना पार्टीमा हामीले गरेको छ, त्यहाँ त के गर्न सक्छौँ र भन्ने हो भनेदेखि त्यो पालिकाको योजना पालिकाबाट चाहिँ जुन नागरिकले पाउने सेवा सुविधामा कृषि शाखा त्यसरी पन्छिन मिल्छ र होइन? गत वर्ष पनि आएको थियो एक थरीको मकैको बिउ समग्रमा हेरेको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्मको चाहिँ त्यो बिउ बिजनको कुरा हेर्दाखेरि सबभन्दा बढी मकैको बिउ गएको भनेको वार्ड नम्बर 8 मा रहेछ। अनि पछि भन्दै हुनुहुन्थ्यो ल दाइ त्यहाँबाट चाहिँ पैसा उठेन, अब त्यो कसरी के गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो होइन। चाहिँ समूह समूहले सामान चाहिँ लगे, तर कृषि शाखा चाहिँ घाटामा गयो नि त। जुन 50% बजेट अथवा 75% अथवा 25% जुन अनुदानमा थियो बाँकी रहेको त्यो समूहले बुझाउनु पर्ने ठाउँमा त त्यो गएन। त्यसको लागि चाहिँ कृषि शाखाको के छ योजना यो वर्ष, कि यस वर्ष पनि त्यसरी नै छ कि? यहाँ चाहिँ किसानहरूले के भन्छ भनेदेखि अब मकै बिउ त चाहिसक्यो नि, अब त अबको हप्तादेखि 10 दिन 15 दिनभित्र चाहिँ मकै बिउ आएन भनेदेखि कृषि शाखाबाट दिएको मकैको बिउ के काम, मान्छेले त छरिसक्छन्, अलिक तल भेट्न नसर्लान्। अहिलेसम्म त्यसको विषयमा चाहिँ हामी यहाँ चाहिँ यसो आएँ नरसरमा पनि कोही थाहा छैन सूचना भनेको पाएँ कि यसपालि प्लानै छैन कि योजना छैन कि।
त्यो मकैको बिउ, धानको बिउ, अरू चाहिँ अब किसानले चाहिँ बोडी बिरुवाको बिउको विषयमा चाहिँ कृषि शाखाको योजना के छ, अब सम्बन्धित मान्छे नागरिकहरूको जो मान्छे चाहिँ जो मान्छेलाई हामी लक्षित गरेर त्यो कार्यक्रम ल्याएका हुन् ती मान्छेले सूचना पाउनको लागि चाहिँ के योजना बनाउनु भएको छ, त्यसको उत्तर पाउनु भनेर। हस्, धन्यवाद।
चेतन सर त कृषि मकैको बिउ खोज्न जानुभएको होइन?
मकै आउँछ त, भोलि आउँछ, भोलि आइपुग्छ मकै चाहिँ।
ए अनि
म पालो पालो उत्तर दिन्छु है त।
ल
हजुरले भन्नुभयो पन्छिएको भन्नुभयो, पन्छिएको चाहिँ कसरी देख्नुभयो होइन? हामीले चाहिँ सूचना समयमै जारी गरेको छ। अब पब्लिकको माझमा चाहिँ सूचना पुग्ने बाटो भनेकै हामीले शाखाबाट सूचना जारी गर्ने अथवा गाउँपालिकाबाट सूचना जारी गर्ने अनि वडाको माध्यम हुँदै पब्लिकमा पुग्ने हो होइन? अनि पब्लिकले पनि त आफूले पनि त पहल गर्नु पर्यो। जस्तै मङ्सिरको महिनामा चाहिँ गहुँ रोपिन्छ भने मङ्सिरको महिनाभन्दा 15 दिन अगाडि जति अथवा एक महिना अगाडि जति वडामा सम्पर्क गर्ने हो कि उहाँहरू पनि जागरुक हुनु पर्यो। अनि त्यसपछि विगतको सालको अघिल्लो सालको चाहिँ 8 नम्बरको राजस्व नउठेको कुरा गर्नुभयो बिएन सरले।
के यहाँ आएर के हुन्छ के?
त्यो चाहिँ हजुरसँगै खोइ के विषयमा चाहिँ हजुरले नै मसँग चाहिँ कुरा राख्नु भएको थियो, वडा नम्बर 8 को चाहिँ राजस्व उठेको छैन अरे के भएको भनेर होइन। त्यो विषयमा चाहिँ अब दुईवटा समूहले चाहिँ राजस्व दिएको थिएन। नियमअनुसार चाहिँ हामीले अग्रिम रूपमा चाहिँ राजस्व सङ्कलन गर्नुपर्ने हो, तर पनि केही सहुलियत होस् भनेर, जनतालाई केही सहुलियत होस् भनेर हामीले चाहिँ राजस्व सङ्कलन अगाडि नै नमागिकन पहिला बिउ सप्लाई गरेर पछिबाट चाहिँ बल्ल राजस्व सङ्कलन गर्ने गरेको छ। अहिलेसम्मको चलन चाहिँ त्यही गर्दाखेरि नै अब पोहोर साल चाहिँ धोका खाएको। त्यो चाहिँ अब हामी घाटामा गएको भन्दा पनि, कृषि शाखा घाटामा गएको भन्दा पनि पब्लिकले नै हामीलाई धोका दिनुभयो भन्ने चाहिँ कुरा रह्यो।
यसपालि होइन, तपाईँ भनिहाल्नुहोस् न, मैले थोरै जोडिहालेँ कि अब वडा हुँदै चाहिँ सूचना जाने हो, तर वडा मार्फत गएको सूचना पनि अझ पनि किसानले वास्तविक किसानले पाएनन् कि त्यसको लागि चाहिँ के छ क्या प्लान, के गर्नुहुन्छ? त्यही चाहिँ अब हामीले पठाउने भइहाल्छ त मात्रै भन्ने हो कि अरू पनि थप योजना पनि छ मात्रै भन्नु बुझ्न खोजेको।
अब यहाँ वडामा पनि त वडा प्रतिनिधिहरू हुन्छ, वडा सदस्यहरू हुन्छ, उहाँहरू खट्नु पऱ्यो नि त। उहाँहरूले चाहिँ सबै जनतालाई चाहिँ भन्नु पऱ्यो बेलामा जति बेला तपाईँहरूलाई चाहिँ बिउको आवश्यक पर्छ त्यति बेलामा वडामा सम्पर्क गर्नु पऱ्यो भनेर चाहिँ वडा सदस्यहरू पनि त खट्नु पऱ्यो।
थप हामी यदि जति अब जम्मा भयौँ रह्यौँ, हाम्रो तर्फबाट पनि छुट्टै भयो जोडिनु पर्यो।
प्रतिनिधिबाट पनि जनताहरूलाई चाहिँ खबर हुनु पऱ्यो। अब हामीले आफ्नो तर्फबाट गर्ने काम, सूचना आह्वान गर्ने काम त गरेकै छ समयमा।
वडाज्यू, यसैमा के त्यही नै हो त? अहिले कृषि शाखा प्रमुखले उत्तर दिनुभयो नि, त्यति गर्दाखेरि तपाईँको वडाका किसानले सबैले चाहिँ यो सूचना पाए त? किसानले उहाँले भन्नुभयो नि अब मकै सर्ने बेला चाहिँ 15 दिन अगाडि चाहिँ जानु पर्ने जनता, त्यसो भए।
हवस् त, धन्यवाद बिएन सर। यो चाहिँ अब कृषि शाखाले गरिदिनु, मेरो बुझाइमा पनि हामीले सूचना भएअनुसार चाहिँ हामी सबै चाहिँ वडामा तत्कालै सूचना, जे सूचना आउँछ तत्कालै हामी मिटिङ बसेर पहिचान गर्छौँ। तर अब कृषकहरूले पनि चासो चाहिँ अलिकति दिनुपर्ने होला नि, होइन र? यो विषयमा यो मकै कसरी रोप्ने, गहुँ कसरी छर्ने, धान कसरी रोप्ने भन्ने खालको कुरा त अलिकति कृषकले पनि यो बेलामा चाहिँ हामीले यस्तो खालको बिउ चाहिन्छ है, यस्तो खालको चिज चाहिन्छ है हामीलाई भए रहेसम्म भन्ने खालको कुरो त आउनुपर्ने होला नि। तर त्यो हामी दिनमा 7 चोटि फोन गर्दाखेरि पनि, सूचना गर्दाखेरि पनि त्यहाँबाट केही रेकर्डहरू उपलब्ध हुँदैन कृषकहरूबाट पनि। त्यो अवस्था भइरहेको छ। यसलाई समन्वय हामीले समन्वय गरेर चाहिँ माग्ने कुराहरू चाहिँ हामी मागिरहेका छौँ। यो विषयमा यिनी कुरा जारी गर्ने गरेँ। अनि अर्को चाहिँ बिएनजीले नै अघि एउटा प्रश्न गर्नुभएको छ राजस्व सङ्कलनको विषयमा, आन्तरिक राजस्व सङ्कलन विषयमा सोचेको अनुसार आँटेको तोकेको अनुसार भयो कि भएन भन्ने खालको कुराहरू भएको छ। अब राजस्व सङ्कलन गर्ने विषयमा चाहिँ यहाँ चाहिँ हाम्रो आन्तरिक स्रोत, यहाँ चाहिँ उत्पादन हुने चिजहरू, राजस्व सङ्कलन गर्ने चिजहरू यहाँ केही नरहेको कारणले गर्दाखेरि सोचे जति त त्यस्तो खालको राजस्व सङ्कलन हुन सकेको रहेको छैन। नीतिगत ढङ्गले चाहिँ अब चाहिँ एउटा कार्यविधि अनुसार, पालिकाले एउटा पठाएको कार्यविधि अनुसार चाहिँ कार्यालयको एउटा नियमअनुसार चाहिँ हामीले मालपोत करहरू, अब जग्गाको चाहिँ कर सिफारिस दस्तुरहरू चाहिँ हामीले जे उहाँ चाहिँ तोक्यो त्यो चाहिँ हामी छुट गरेको छैन, टाइटै गरेर लिइराखेको अवस्था छ। अलिकति अब यही अब तपाईँको अङ्ग्रेजी डकुमेन्टको 500, नेपाली डकुमेन्टको 150, प्रतिलिपिको 500 भन्ने खालको कुरामा पनि अब हामीले चाहिँ विगतमा चाहिँ अलिक सहज ढङ्गले चाहिँ अलिकति दिइरहेको अवस्था थियो। चाहिँ अब 500 नलिने 150मा लिउँ न प्रतिलिपि भन्ने खालको कुरा रहेको थियो। अहिले चाहिँ अब हाम्रो चाहिँ कर्मचारीहरू साथीहरूले चाहिँ टाइट गरेर लिइराख्नु भएको छ। 500 भन्ने ठाउँमा 500 लिइराख्नु भएको छ, 150 भने 150 लिइरहेको, तिथि अनुसार लिइराखेको अवस्था छ। र पनि अब भने जति राजस्व चाहिँ सङ्कलन हुन सकेको छैन। तर जति गर्नुपर्ने हुनुपर्ने ठाउँमा चाहिँ हामीले चाहिँ समन्वय गरेर गरिरहेका छौँ।
यो ई हाजिरीको कुरा उठाएको छ। हामीले यो कति असोज कार्तिकतिर होला हामीले जडान चाहिँ गरेको, तर यसलाई नियमित रेगुलर लागू गर्ने भने चाहिँ मङ्सिरदेखिको हामीले लागू गरिरहेको छ। यो प्रभावकारी रूपमा नै भयो भन्ने हामीलाई लागिरहेछ, तर साथीहरूको केही गुनासो आयो होला। हामीले के अरे अब प्रमुखज्यूले भनेको जस्तै प्रमुख प्रशासकज्यूकोलाई भन्यो भनेदेखि उहाँको नजिकको मान्छेले उहाँलाई मन परेको कर्मचारीको चाहिँ मिलाउने रहेछ, अरूको नमिलाउने रहेछ भन्ने गुनासो आए जस्तो मलाई लागिरहेछ। तर त्यस्तो होइन, अब मन परेको मान्छेको चाहिँ हाजिरी हुने नपर्नेको नहुने भन्ने कुरा होइन। यो चाहिँ सिस्टममा नमिल्ने कुराहरू हामीले कसै गरी पनि मिलाउन सक्दैनौँ। जस्तै हामीले अहिले मिलाउने र हामीले के गरिरहेका छौँ भने चाहिँ जस्तै मङ्सिरदेखि लागू भयो, तर अहिलेसम्म पनि कतिको हाजिरीहरू अनुपस्थित देखाएको छ। जस्तै हामी यहाँ डिभाइसमा थम लाउँछौँ, तर हाम्रो डाटाहरू चाहिँ सिङ्क्रोनाइज भएर नआएको अवस्थाहरू हुन्छ। कति ठाउँमा नेट नचलेको अवस्थामा हामीले डाटा उपलब्ध नभएर चाहिँ मैले अहिले पनि स्वास्थ्य संस्थाहरूमा, वडा कार्यालयहरूमा कर्मचारीज्यूहरूलाई फोन गरेर पनि तपाईँहरू यो दिन कहाँ जानुभएको थियो, बिदामा हुनुहुन्थ्यो कि काममा जानुभएको थियो, मलाई जानकारी गराउनुहोस् भनेर मैले अपडेट गराएको कुरा छ। यो कुनै पनि हालतमा त्यस्तो नराम्रो गरेको छ जस्तो मलाई लाग्दैन। अब साथीहरूले नबुझ्नु भएको छ भनेदेखि हामीसँग समन्वय गरेर पनि बुझेर पनि यो कुरा चाहिँ गर्नुहोला। र हाम्रो चाहिँ कति पनि के अरे फिल्डमा जाने साथीहरू र स्वास्थ्यको साथीहरूको चाहिँ खोप सञ्चालन भइरहने, बिदाको दिनमा पनि काम गर्नुपर्ने। जस्तै स्वास्थ्यको साथीहरूले त बिदाको दिनमा काम गरे बापत सट्टा बिदा पनि पाउनुहुन्छ। त्यो विषयमा हामीले यी हाजिरीमा पनि मिलाउन पनि सकिरहेको छैनौँ। कसरी मिलाउने? उहाँहरू शनिबार फिल्डमा गएर काम गर्नुहुन्छ, थम पनि लाउन पाउनुहुन्न, तर सट्टा बिदा चाहियो, दिनु पर्यो। त्यस्तो अवस्थामा के गर्ने? हामी पनि अन्यलै अवस्थामा छौँ। त्यो चाहिँ हामी सरसल्लाह गरेर हुनेसम्म अब हामीले के गरेर सहजीकरण गर्न सक्छौँ त्यो चाहिँ हामी गर्छौँ भनेको छौँ। अरू कुरा चाहिँ राम्रैसँग चलिरहेको छ भन्छु। धन्यवाद।
यो करको बारेमा, यो घर कर मैले हाम्रो बाहरूले पनि धुरी कर भनेर पैसा तिरेको एउटा सानो देखेको थिएँ है। यहाँ यो धुरी कर घर करको कुरा आएको छ। सबभन्दा पहिला त मिल्छ भने एउटा नमुना काम हाम्रो लिखु गाउँपालिकाबाटै सुरु गरौँ। यो कर भन्ने चिजै लक्ष्य पार्नु, घर कर नलाउँ। यदि लाउन पर्छ भनेदेखि त्यो मालपोत तिर्दा हामी अब्बल दोइन सिङ चार यसरी क्याटेगोरी तोकेर आएको हुन्छ नि, कि त्यसरी कर लाउन पर्यो घर करको बारेमा। म भन्छु तपाईँको पालिका कार्यालयको छेउमा हुने एउटा पक्का घरको कर पनि उति नै, अनि त्यो माथि दोबाटे बस्नेको हबुदाको घरको कर पनि एउटै। यो न्यायोचित हुन्छ हुँदैन, यसलाई विवेक प्रयोग गर्नुपर्छ। मिल्छ भने यसलाई खारेज गर्नुपर्छ, मिल्दैन मात्रै घर कर लाउनुपर्छ। सबैलाई त्यो खिचडी पार्न हुँदैन, त्यसरी हुँदैन। यदि त्यस्तो हुन्छ भने हाम्रो घर पालिकाले दुई कोठी घर बनाएको छौँ, एउटा कोठो भाडामा लिइदिनु पर्यो हाम्रो घर पऱ्यो नि त। अब अनि कहाँ आउँछ अब पैसा?
आयो कुरा साह्रै मिठो आयो। यो सरम सरमले मिडियामा पनि नसोध्ने लागि भन्ने पिर पऱ्यो। म्याडम एकछिन खानकी चाहिँ वितरण एकछिनपछि गर्नु न। को अन्तिम अन्तिम समयमा छौँ। यो समग्रतामा कुराहरू यति मिठा आए, यति राम्रा आए, सबै प्रश्नहरूको लागि हार्दिक साधुवाद, हार्दिक धन्यवाद। जति सोचे जति उपस्थिति हुनुपर्थ्यो त्यो भएन, यसमा हामीलाई अलिकति कता कता नमिठो लाग्छ। यो वास्तवमा म सबै कुरालाई अलिकति समेट्नुपर्छ जस्तो लाग्यो मलाई। अब यो लगभग प्रश्न आउने अन्तिम भएको भएर, यो मेरो कन्क्लुजन जस्तो भएको भएर यो सूचनाको हकबाट वञ्चित भइरहेको कुरा यो मलाई साह्रै दुःख लागेको। म आफूको तालिम सञ्चालन गर्ने भनेर दुई दुईचोटि चाहिँ सार्वजनिक सूचना आह्वान गरियो। त्यो भनेको युवा उमेर समूहका 18 देखि 40 वर्षसम्मका टेन्टेटिभ मान्छेहरूको लागि आह्वान गरेको थियो। त्यो 18 देखि 40 वर्षका मान्छेहरूको हातमा मोबाइल नभएको कसैको पनि छैन। अहिलेको अवस्थामा त्यो फेसबुकमा आएको सूचना पढ्न नसक्ने 18 देखि 40 वर्षसम्मका मान्छे कोही पनि हुनुहुन्न। अनि प्रश्न के आउँछ हजुरको, गाउँपालिकाले के गर्यो, न हाम्रो क्षमता विकासको लागि के गरिदियो, केही नै गरेन। यो प्रश्न पनि फेरि त्यही 60 18-40कै ऱ्याङ्कबाट अलिक बढी आउँछ। अनि विदेश पलायन हुने पङ्क्ति पनि त्यही हो। तर त्यो सूचनामा एउटा पनि हजुरको निवेदन नपरेर त्यो कार्यक्रम हामीले कार्यान्वयन गर्न पाएनौँ। त्यो राष्ट्रिय युवा परिषदबाट हामीले त्योसँग जोडेर कार्यक्रम गऱ्यौँ भने साना व्यवसाय गर्नेहरूलाई स्टार्टअपदेखि लिएर उनीहरूको क्षमता अभिवृद्धिदेखि लिएर विभिन्न व्यवसाय सञ्चालन गर्नको लागि कसरी सहजीकरण गर्न सकिन्छ, वित्तीय अनुदानलाई कसरी जोड्न सकिन्छ, राज्यले त सर्टिफिकेट धितो राखेर पनि ऋण दिने त व्यवस्था गरेको छ नि त। अनि यो कुरा चाहिँ कसरी गर्न सकिन्छ भनेर बृहत राम्रो तालिम दिन खोजिएको थियो एक हप्ते। त्यो तालिममा एउटा पनि सूचना आएन। यसमा कसलाई गुनासो गर्ने दाइ? यो सूचना नपाएको होइन, म दावाका साथ भन्न सक्छु सूचना व्यवस्था गरिएको हो। विरोध मात्रै गर्ने र आफ्नै फाइदा हुने कुरा पनि त्यो व्हाइटिङ गर्नेलाई काम गर्नु भन्दाखेरि 1200मा गर्दैन भनेर पराल गएर क्यारम बोर्ड खेलेर बस्ने समय यो भयो। यसमा हामीले समाजमा कस्तो मानवलाई निर्माण गर्दैछौँ, कस्तो सामाजिक चिन्तन चाहिँ विकास गर्दैछौँ भन्ने कुराले पनि एकदमै घर गरेको छ। यसमा सबैभन्दा ठुलो हाम्रो सरकारको त भूमिका छ, यसमा सम्पूर्ण राजनीतिक दलहरूले पनि लागेर सहीलाई सही भन्न चाहिँ नै सिकाउनुपर्छ, असल काममा अभिप्रेरित गर्नुपर्छ। राजनीतिक दलको कार्यक्रम भनिसकेपछि त हामीले घर दैलो एउटा पनि सङ्गठित सदस्य, एउटा पनि क्रियाशील सदस्यलाई आउनलाई चाहिँ फोन हान्न छोड्दैनौँ, हामीले फोन गर्छौँ। तर यस्ता राज्यले ल्याएका कार्यक्रमहरू त राज्यले सहुलियतमा ल्याइदिएका कार्यक्रमहरू पनि जानुपर्छ है भनेर सबै राजनीतिक दलका मान्छेले चाहिँ कम्तीमा ल जनता नै आएछ, आउनु भएन अरे, ल जनतालाई त्यो मतलब भएन अरे, त्यो सरकारी कामको चासो ल भएन अरे, ल मानिदिउँ, थाहा पाउनु भएन अरे। तर राजनीतिक दलले त कम्तीमा यो नेकपा एमालेको 5 जना सदस्य, नेपाली काङ्ग्रेसको 5 जना सदस्य, नेकपा माओवादी केन्द्रको अरू अरू पार्टीको पनि र 5-5 जना सदस्यले मात्रै त्यो ट्रेनिङ लिएको थियो भने त त्यो युवा सक्षम हुन्थ्यो नि त। यो कुराको पनि एउटा हामी सबैजनाले समीक्षा गर्नुपर्छ। सूचना नपाएको होइन, सूचनालाई नजरअन्दाज गरेको हो भन्ने हाम्रो ठाउँमै छ। र अर्को कुरा यो अपाङ्गको कुरा एकदमै जर्जर्ती र बर्बर्ती उठेको छ। यो जानकारीको लागि अपाङ्ग समन्वय समितिमा चाहिँ हरेक स्थानीय तहमा उपाध्यक्षको अध्यक्षतामा चाहिँ समन्वय समिति हुन्छ। त्यहाँ कार्यपालिकाले तोकेको सदस्य हुन्छ, कार्यपालिकाले तपाईँको तोकेको विद्यालयको प्रतिनिधि हुन्छ, कार्यपालिकाले तोकेको त्यो अपाङ्गसँग समन्वय काम गर्ने समितिबाट एकजना प्रतिनिधि हुन्छ। अब त्यो भएको भएर एउटा अघि एकदम मलाई चाहिँ एकदम अचम्म लागेको प्रश्न गर्नुभयो तपाईँले। ऊ पूर्ण अपाङ्ग छ कोही मान्छे, उसले के आरोप लगाइरहेछ भने गाउँपालिकाले मलाई पूर्ण अपाङ्ग बनाइदियो भनेर आरोप लाग्छ। यो कथम कदाचित हुनै सक्दैन। उसले निवेदन दिएको हुन्छ, निवेदन दिन्छ आफैले स्वयं, आफूले नसके पनि एकाघर परिवारले निवेदन दिएर म अपाङ्ग हुँ, मलाई चाहिँ नि काम गर्न सक्ने छैन, राज्यले अपाङ्ग चाहिँ अशक्त अपाङ्गलाई त सामाजिक सुरक्षामा जोडेको छ, मलाई सामाजिक सुरक्षा भत्ता पाउनु पर्यो भनेर उसले निवेदन दिनुपर्छ। हजुर, पहिला उसले आफूले निवेदन दिने हो, आफ्नो मातहतबाट निवेदन पठाउने हो, त्यसपछि ओडाले चाहिँ नि समन्वय समितिमा पठाउँछ। समन्वय समितिले एउटा निवेदन आउने बित्तिकै चाहिँ पठाउन सक्दैन, अब पछि पठाउन सक्छ यदि गाउँपालिकाकै डाक्टर भयो भने पठाउन सक्छ। तर गाउँपालिकाले एमबिबिएस डाक्टर हायर गरेर चाहिँ समन्वय समितिमा बसेर सबै ओडामा त्यहाँको जनप्रतिनिधिलाई खबर गरेर सबै ओडामा तपाईँको चाहिँ नि अपाङ्गको चाहिँ कुन वर्गको अपाङ्ग हो त, हाम्रो गाउँपालिकामा बनेको नीति नियम ऐन अनुसार उसको वर्गीकरणको लागि समन्वय समितिको प्रतिनिधिसहित तपाईँको त्यहाँ डाक्टर साहब जानुहुन्छ र डाक्टरले मोटामोटी यो ऱ्याङ्किङमा पर्नुहुन्छ भनेर उहाँले भनौँ न उहाँको मेडिकल्ली उहाँहरूले भन्न सक्ने कुराहरू उहाँहरूले भन्नुहुन्छ, त्यसको आधारमा ऐन कानुन टेकेर हामीले वर्गीकरण गर्छौँ। दुःखको साथ भन्नुपर्छ यहाँ नपाउनेले पनि पाएको छ, तर त्यो हाम्रो कमजोरीको कारणले होइन। हिजो ओखलढुङ्गामा यो महिला विकास गृहबाट जहाँ जहाँबाट वितरण हुँदै आएका थुप्रै कार्डहरू जति छन्, अब अहिले ठाउँ ठाउँमा हिँड्ने मान्छेले पनि सुविधा पाइरहनु भएको छ। त्यसैलाई नै हामीले कसरी चाहिँ कम गर्न सकिन्छ, यसलाई कसरी कानुनले बाँड्न पाउँछ भने सकिन्छ भनेर हामीले एउटा अहिले कोशी प्रदेशभरि करुणा फाउन्डेसनको सहित कार्यक्रमसहित ल्याएर हामीले यसलाई चाहिँ यो पुनरावलोकन गर्नको लागि भनेर कार्यक्रम लन्च गरेका छौँ। पुनरावलोकन कार्यक्रम लन्च गर्नलाई हामीले शिविर चलायौँ। शिविरमा भइदो के हुन्छ भने अब हाम्रो भत्ता काटिन्छ अरे, शिविरमै जानु हुँदैन भन्ने समनको चेतनाको कारणले गर्दा शिविरमा पनि मान्छे आइदिनु भएन। अनि शिविरमा नआइदिइसकेपछि भइदो के, कतिलाई व्हिल चेयर चाहिएको थियो होला, कतिलाई कानको लागि त्यो एयर केबोर्ड चाहिएको थियो होला, कतिलाई स्टिक चाहिएको थियो होला, कतिलाई यावत कुराहरू हुन्छ नि मान्छेको फिजिकल अवस्थाबारे चाहिएको थियो होला, त्यसको समेत हामीले डाटा लिन पाएनौँ। अहिले गाउँपालिकाले कार्ड मात्रै वितरण गरेको छैन, आवश्यकता अनुसार बजेटले भ्याएसम्म अपाङ्गलाई चाहिनेलाई व्हिल चेयर, कसैलाई टोयलेट चेयर, कसैलाई स्टिक, कसैलाई जे चाहिन्छ चस्मा, त्यसको पनि गाउँपालिकाले व्यवस्था गरेको छ। अनि अब तपाईँले भन्नुभयो मलाई यो कुरा खुलेरै भनिदिए हुन्थ्यो, जो साह्रै गाउँपालिकाले निर्णय नगरिदिएर उहाँहरूको जो व्यक्ति गाउँपालिकाले निर्णय नगर्दै बापत चाहिँ हजुरको उसको उच्च शिक्षा, जागिर रोजीरोटीमा ऊ मान्छे चाहिँ भाग लिन पाउनु भएको छैन। उहाँको चाहिँ एकदमै यथाशीघ्र सम्बन्धित वडाबाट उहाँको कार्डको पुनर्नवीकरणको लागि निवेदन पठाइदिनु होला। र उहाँले पहिला त्यो चाहिँ नि आफू अपाङ्ग हुँ भनेर दाबी पनि गर्नुभएको थियो होला, नभइकन त पाउँदै पाउँदैन। र आफू पूर्ण अपाङ्ग नभइकन दाबी किन गर्नुभयो? सँगसँगै त्यो कसले दियो त पूर्ण अपाङ्ग नभइकन पनि कार्ड दिनेसँग पनि हामीले सोधौँला। यदि त्यस्तो ठुलो प्रब्लम आएको छ भने कानुन अनुसार गइन्छ। कानुन बिना चाहिँ हामीले कसैले पनि व्यक्तिगत रूपले इच्छा आकाङ्क्षा भएर चल्न सकिँदैन। त्यो विषयमा हामीले चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ। जसलाई मैले अलिकति सामाजिक सञ्जालमा पनि सुनेको पनि छु, देखेको पनि छु। र हामीले गाउँपालिकामा डेटा हेर्दा गाउँपालिकाबाट अहिलेको हामी आइसके पछाडिको डेटा अनुसार, जो निवेदन अनुसार त्यस्तो भएको चाहिँ नि हजुरको छैन। हस्, धन्यवाद। र अरू यो घरधुरी करको कुरा अघि आइरहेको थियो, धुरी करको विषयमा पनि हजुरको यो कर हटाउन चाहिँ वास्तवमा मलाई त तपाईँले भन्नुभयो घर हुनेको त अझ एउटा घर छ, त्यो घर सँगसँगै यत्रो सानो पसल पनि 5-6 हजारले हजुरको 5-6 हजार रुपियाँ लगानी गरेर एउटा पसल चलाउनु भएको छ। त्यस्तै पसलबाट हामीले अहिले खाजा चिया यो फुटी र बिस्कुट खाइरहेछौँ। त्यो पसलको पनि के गर्नुभएको छ, उहाँहरूले दर्ता गर्ने भनेर गर्नुभएको छ। त्यो दर्ता मैले करको बारेको दुःखको कुरा गरेको, कर भनेको दुखाउने चिजै रहेछ। यो सानो पसल गर्नुभएको छ अनि त्यो सानो पसल पनि उहाँहरूले कतिको राजा टेन्टेटिभ हुन्छ नि, यतिको यति लाख बराबरको चाहिँ भनेर दायित्व पुँजीको लागि राखेर उहाँहरूले दर्ता गर्नुभएको छ। कर बढिरहेछ, रिन्यू गर्न सक्नु भएको छैन, राजस्वको विषयमा धेरै ज्ञान, तिर्ने समयको बारेमा धेरै ज्ञान छैन। अनि कतिले त त्यो पसल उठाइ पनि सक्नुभयो, उहाँहरूको त्यो चाहिँ राजस्व बढै छ, तिर्न सक्नु भएको छैन। यस्तै ट्रेनिङ गर्दाखेरि कसैले पनि आवेदनै दिएन, यो विषयमा साक्षरता दिनको लागि गर्न खोजेको थियो, कसैको आवेदनै परेन। र हामीलाई वास्तवमा यस्ता यो सानो सानो पसले यसो ऊ यताउता कसैको कर लिन चाहिँ फिटिक्कै मनै होइन। साँच्चीकै व्यक्तिगत रूपले भन्नुपर्दा सरकारको अध्यक्षज्यूको र मेरो मन होइन, तर राज्य त चलाउनु पर्यो। हजुर अघि भन्नुभयो एउटा चाहिँ खानेपानीमा 1.5 लाख रुपियाँ त एउटैमा जान्छ, हजुरको सतीदेवीमा अहिलेसम्म सरस्वती मन्दिर बनाउन सकिएको छैन विद्यालयमा। त्यो बजेट चाहिँ किन सकिएन भने बजेट आएन। बजेट आउने अनुपात के रहेछ भने यहाँको जनसङ्ख्या, यहाँको आन्तरिक स्रोत, यहाँको भनौँ न यी सबै कुरा समेटेर हामीले सङ्घबाट पाउने अनुदानहरू पाउने हो। अनि अब अहिले चाहिँ अलिकति गाउँपालिकाहरू, हामी जस्तो गाउँपालिकालाई अहिलेको सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। हामी गाउँपालिका राष्ट्रिय महासङ्घबाट पनि हामीले यो कुराहरू उठाइरहेको थियौँ। अहिले चाहिँ जस्तो काठमाडौँ महानगरको पनि त्यही काठमाडौँ महानगरको जनसङ्ख्या र लिखुको जनसङ्ख्या दाँजो गरेर पाउँदाखेरि त बजेट त काठमाडौँ महानगरपालिकाले त्यहीँ बढी ल्याउँछ, आन्तरिक आय स्रोत पनि त्यहीँको बढी उठ्छ, यहाँको त हेरेको हेरे भएको थियो नि त। तर अहिले चाहिँ कस्तो भएको छ भने क वर्ग ख वर्गमा यसको यो जुन दुर्गमको पनि वर्गीकरण गरेर सबैभन्दा दुर्गमलाई त बढी चाहिने हो नि त बजेट विकास गर्नलाई। त्यो हिसाबले राज्यले अहिले चाहिँ एकदमै यो राम्रो अवधारणा ल्याएको छ, जुन अनुदानको अवधारणा। जस्तो हामीले चाहिँ 20% मात्रै लगानी गऱ्यौँ भने कुनै योजनामा हामीले 20% मात्रै, ठ्याक्कै यो टेक्निकल कुरा मैले मिस्टेक गर्न सक्छु, मोटामोटी मैले बुझेअनुसार हामीले 20% चाहिँ हामीले 1 लाख रुपियाँको योजना आयो भने 20% हाम्रो साझेदारी पहिला 60-40 थियो होला, अथवा यो यावत कुराहरू यस्तै यस्तै प्रक्रियाको कानुनी कुराहरू आएको छ। अब अलिकति बजेट बढी आउने पनि हो कि भन्ने हामीलाई चाहिँ अपेक्षा छ। विशेष योजनाहरू हाम्रोमा अलिक बढी आउने हुन् कि भन्ने पनि हाम्रो त्यो अपेक्षा छ। त्यही भएर यो हामीले दायराहरू अझ खोल्ने क्रम छ। हजुरहरू जस्तो विद्वान मान्छेले त कर यसमा लाउनुपर्छ भनेर हामीलाई चाहिँ सल्लाह पनि दिनुहुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो। यो सार्वजनिक सुनवाई भनेको हजुरको क्वेसन एन्सरको लागि मात्रै पनि होइन, बिग्रेको कुराहरू मात्रै सम्झाउन पनि होइन। यसमा चाहिँ हजुरहरूले हाम्रो सरकारलाई राम्रो बनाउनको लागि के के गर्न सकिन्छ त? जस्तो कर हामीले छुटिरहेको कतिपय करहरू यहाँ चाहिँ लाउन पाहुन्थ्यो, यहाँ चाहिँ आम्दानी भइरहेछ, यहाँ चाहिँ हजुरको छुट्या छ भनेर हजुरले त्यो कुराको पनि फिडब्याक दिनुभयो भने एकदमै हुन्थ्यो। स्वास्थ्य स्वयंसेविकाहरू हिँडे जस्तो लाग्यो। यो एकदमै धेरै दुःख लाग्दो कुरा के भयो भने अस्ति अघि स्वास्थ्यको रिपोर्ट हेर्दाखेरि हो, यहाँ प्रमुख त यहाँ हुनुहुँदो रहेछ, उच्च रक्तचापको बिरामीहरू धेरै भयो। अब यो उच्च रक्तचाप कसरी हुन्छ भनेर अवेरनेस कार्यक्रम स्वास्थ्यले सञ्चालन गर्नुपर्छ। स्वास्थ्य भनेको चाहिँ 10 to 5 जागिरको मात्रै होइन, गरिराख्नु भएको छ, धेरै राम्रो काम गर्नु भएको छ, त्यसको लागि धन्यवाद। अब यो कम्तीमा उच्च रक्तचाप रेगुलर खानकी, रेगुलर राम्रो राम्रो डाइट होइन, अलिकति आराम, अलिकति एउटा रेगुलर एक्सर्साइज, स्ट्रेस नलिने गरी अब सामान्य जीवनयापन जिन्दगी चाहिँ डे टु डेको जिन्दगी चाहिँ राम्रो बनाउने, नर्मल गर्ने, एकदमै हसिन फसिनको जिन्दगी नजिउने हो भनेदेखि तर उच्च रक्तचाप त हुँदैन। अलिअलि खानकीमा ब्यालेन्स गर्ने बित्तिकै त उच्च रक्तचाप त हुँदैन। त्यो भएको भएर अब स्वास्थ्यमा आउने बिरामीको आँकडा हेरेर, स्वास्थ्यको वडाले समन्वय गरिदिने, स्वास्थ्यलाई सहजीकरण एकदमै खुसी लाग्यो यसरी स्वास्थ्यलाई बजेट छुट्याइदिनु भएको छ। एकदमै बजेटको त्यो होलमोल टर्ममा गर्दाखेरि याद भएको थिएन, यो एकदमै राम्रो हो। यो चाहिँ एकदमै धेरै धेरै धन्यवाद यो वडालाई। कार्यक्रमहरू गरिदिने, अब तपाईँहरूले आफ्नो क्षमता भएर जुन डेन्टलको तपाईँहरूले सामान्य तपाईँहरूले उपचार गराइदिइराख्नु भएको छ, यसको लागि नै धन्यवाद। अब तपाईँहरू भनेको त एकदमै शिक्षक, स्वास्थ्यको प्रमुखहरू भनेको त एकदमै यहाँको टप टप स्टेक होल्डरहरू हो। तपाईँहरूले कार्यक्रम ल्याइदिनु, जस्तो हेलो सरकार भनेर टोल टोलमा गएर तपाईँहरूले सामान्य कुराहरू हेलो डक्टर भनेर बुढाबुढी बा आमालाई अराई सिकाइ गर्नुभयो, फिल्डमा हिँडिदिनु भयो, त्यहीँ बसिराख्दा त के हुन्छ भने म जस्तै भइन्छ, अलिअलि मोटाउने, अलिअलि प्रेसर बढ्ने, अलि छिटै चाहिँ सुगर प्रेसरको औषधि खाने हुन सकिन्छ। त्यो भएको भएर तपाईँहरू पनि यसो फिल्ड भिजिटमा हिँडिदिनु भयो, स्वास्थ्य स्वयंसेविका पनि अलिकति अल्छी गरिदिनु भएन भने पहिला त धेरै दुःख थियो, अहिले त भत्ता पनि छ। त्यो भएको भएर तपाईँहरूले हिँडेर जनतालाई अलिक बढी अवेरनेस ल्याइदिनु पर्यो। र मेन्टल हेल्थको बारेमा सबैभन्दा चाहिने मान्छेलाई मेन्टल पिस हो। मेन्टल पिस चाहिँ भएन भनेदेखि मान्छेलाई मेन्टल हेल्थको प्रब्लमदेखि लिएर अरू लाइफमा थुप्रै कुराहरूको प्रब्लम आउँछ। त्यही भएर गाउँपालिकाले मेन्टल हेल्थको लागि धेरै मेहनत गरिरहेछ। चाहिने डक्टर अब कतिपय कुराहरू चाहिँ हामीले बोल्दाखेरि अब मान्छेको स्वास्थ्यको विषयमा बोल्नुभन्दा अगाडि उनीहरूको प्राइभेसीको कुराहरू पनि हुन्छ, त्यो कुरालाई पनि ख्याल गरेर मेन्टल हेल्थको बारे पनि यहाँ अलिअलि बिरामीहरू पेसेन्टहरू हुनुहुन्छ, त्यसलाई पनि एकदमै धेरै फलो गरिदिनु तपाईँहरूले भन्दै अब जति पनि यो विद्यालयको विषयमा पनि छ, यो अझ हामी अनुगमनमा हिँड्ने नै छौँ। गाउँपालिकाले अनुगमनको एउटा अर्को प्रावधान पनि ल्याएको छ। यो विद्यालयको विषयमा पनि धेरै कुरा बोल्नुपर्ने छ। अझै पनि विद्यालयबाट अरू कुराहरू आउलान् भनेको विकासै कुराहरू मात्रै आयो, अझै अब मान्छेहरू पनि कम भयो, धेरै केही नभनिकन यो घरधुरी कर घटाउन चाहिँ हजुरको सकिँदैन, मेहनत त गरौँला, तर अलिकति यसलाई तलमाथि गर्न सकिने। र अघि अर्को कुरा, यो पहिलाको जग्गाको वर्गीकरण र अहिलेको जग्गाको वर्गीकरण फरक छ, त्यसमा पनि तपाईँहरूको कर अलिकति बढेर आउन सक्छ। कहिले अब पहिला पहिला किताको विषयमा कुरा थिएन, पहिला पहिला चाहिँ हजुरहरूको एउटै किता हुन्थ्यो होइन, तपाईँहरूले अघि भने जस्तो अब चाहिँ किता किताको बारेमा कर लाग्नेवाला छ। त्यो भएको भएर अझै यो विषयमा पनि तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। हाम्रो अहिले IT सरले यो विषयमा बताइदिनु हुनेछ यसको स्पष्ट पारेर। र करको विषयमा दायरा बढाउन तपाईँहरूले मलाई सिकाइदिनुहोस्, दर भने घटाउन कोसिस गर्नेछौँ। धन्यवाद।
पनि घर जग्गाहरू छ, त्यसलाई चाहिँ हामीले कृषिमै सबैलाई राखेको छ। अब हजुरको त्यो कसरी आवासमा भयो त्यो बुझौँला म, नभए मिस्टेक भयो जस्तो लाग्छ, नभए सबै चाहिँ हामीले अहिले चाहिँ कृषिमै राखेर गरेका छौँ। अब आउने के अरे आगामी आर्थिक वर्षदेखि चाहिँ हजुरको जग्गा वर्गीकरणमा हजुरले यहाँ वडा वडामा आएर के कसो छ भनेर हजुर बुझिसक्नु भएको छ होला। त्यही अनुसार जग्गा वर्गीकरणकै आधारमा हामीले राजस्व लिनुपर्छ। त्यो गर्दाखेरि अहिले हजुरले जति पनि राजस्व बुझाउनुहुन्छ त्यसमा चाहिँ अलिकति थपभन्दा थप हुन सक्ने सम्भावना छ त्यसमा चाहिँ। अनि अर्को भनेको जस्तो तपाईँले यो जग्गा के अरे घरको पनि वर्गीकरणमा चाहिँ के छ भने हाम्रो एक तले कच्ची, एक तले पक्की, दुई तले कच्ची, दुई तले पक्की छ। अहिलेसम्म हामीले राजस्व लिँदाखेरि चाहिँ अब सबैलाई अब धेरै आर्थिक भार नपरोस् भनेर हामीले चाहिँ सबैलाई एक तले, हजुर हजुर हामीले एक तले कच्ची घर गरेर राखेको छौँ। अब सबैको आर्थिक अवस्था त उस्तै हुँदैन नि त, कसैको आर्थिक अवस्था अलिक सबल होला, कसैको कमजोर हुनसक्छ। त्यो हिसाबले चाहिँ हामीले सबैलाई अहिले एक तले कच्ची भनेर हामीले राजस्व उठाएको छ। अब आउने आर्थिक वर्षदेखि चाहिँ हामीले अब जग्गा वर्गीकरण गरेकै हिसाबले राजस्व लिँदाखेरि चाहिँ अलिकति हजुरलाई अलि अझै मार पर्न सक्ने अवस्था छ।
त्यो त अब राज्यको पोलिसी पनि त।
हजुर।
भनौँ कि रिक्वेस्ट भनौँ होइन, अब हाम्रो चाहिँ अब फर्स्टमा जुनसुकै मान्छेको नि सेफ्टी र सेक्युरिटीको निड हुन्छ, त्यो कुरा पनि हुनुपर्छ। अब अहिले हाम्रो हेल्थ पोस्टमा क्वार्टर छ होइन, अब क्वार्टर हुँदाहुँदै कर्मचारी अब क्वार्टर नै छैन भने त हामी अन्त गएर रुम लिएर पनि बस्थ्यौँ होइन, तर अब त्यो अवस्थामा क्वार्टर छ। अब त्यहाँ कुरा के भयो भन्दाखेरि शौचालय छैन अहिले, पुरै अब मर्मत गर्ने हो कि नयाँ बनाउने हो कि अब ओडाबाट हुन्छ कि पालिकाबाट हुन्छ, किनकि हाम्रो स्वास्थ्यमा बजेट भनेको हामीले 50,000 55,000 जति आउँछ, त्यहाँबाट हामी त टोयलेट यहाँ यस्तो भोल भएको कन्डिसनमा हामी टोयलेट रिपेयर गर्न पनि सक्दैनौँ। त्यो बजेटबाट प्रशासनिक खर्चमै जान्छ त्यो बजेट। अब केटा मान्छे भए त्यति समस्या अहिलेसम्म थिएन केटा मान्छे हुँदाखेरि। अब भयो कुरा केटीहरूको, अब म पनि यहाँको अब 1 वर्ष हुन थालिसक्यो, मैले रुम नपाएर मैले प्रशासक रूपमा बसेर पनि यहाँ काम गरेको छु। त्यो कन्डिसनमा त्यो भयो। तर अब अहिले अब कुरा के भन्दाखेरि अब कर्मचारी आउन थालेछ, नर्सिङ कर्मचारी आउन थालेछ। अब क्वार्टर हुँदाहुँदै अन्त रुम, अब उहाँले भने जस्तै स्वास्थ्यको ड्युटी भनेको 10 देखि 5 मात्र हुँदैन भन्न त भन्नुभयो, तर हामीलाई त्यो कन्डिसनमा जति बेला राति 12 बजे हामीलाई झर्नुपर्ने अवस्था हुन्छ, तर त्यति बेला हामी त्यही क्वार्टरमा हुँदा त हामी झर्न सजिलो हुन्छ, हामी उपचार पनि गर्छौँ। त्यही अलिक पर भयो भने त हामी 12 बजे पनि आएर उपचार गर्न पर्छ, नपर्ने होइन, तर अप्ठ्यारो हुन्छ नि त।
व्यवस्थापन राम्रो भएन भने कार्य सम्पादन राम्रो हुँदैन। तसर्थ सबै स्वास्थ्य संस्थाको, यो त एउटाको आज सिम्बोलिक क्वेसन हो, यो अरू स्वास्थ्य संस्थाको नि क्वार्टर के छ होइन, ती सबै कुराहरू तपाईँले एकचोटि हेरेर अनुगमन गरेर एउटा रिपोर्ट पेस गरेर आगामी आर्थिक वर्षको बजेटमा त्यस्तो गर्नुपर्ने छ भने त्यसको प्रस्ताव लिएर आउनु होला। धन्यवाद।
हस्, त्यतिन्जेल टोइलेट चाहिँ नजानु होला।
सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि लिखु गाउँपालिका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि लिखु गाउँपालिका उपाध्यक्ष अस्मिता थापाज्यू लगायत यस कार्यक्रमका विशेष अतिथि निमित्त प्रमुख विपना म्याम लगायत अन्य कर्मचारीज्यूहरू, वडा सदस्य मित्रहरू, विभिन्न विद्यालय, स्वास्थ्य, आमा समूह, स्वयंसेवी प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यहाँ हलभित्र रहनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। विशेष तपाईँको बिचमा म धेरै कुराहरू गरिरहन चाहन्छु। धेरै कुराहरू दोरस भए, धेरै कुराहरू आइसकेका छन्। केही कुराहरू राखेर तपाईँहरूको बिचमा म चाहिँ अब यो सार्वजनिक सुनवाई कार्यक्रम समापन गर्ने तर्खरमा लाग्दछु। एकछिन दिदी, एकछिन ल, थोरै यहीँ जनप्रतिनिधि भइरहँदा जनप्रतिनिधिको इच्छा चाहना र तपाईँहरूको इच्छा चाहना धेरै धेरै छन्। त्यो सबै कुराहरू चाहिँ अब हामीले गरिन सकिरहेको अवस्था छैन नै, त्यो हो। त्यो रहँदा रहँदै हुँदा हुँदै पनि हामी अब चाहिँ जनताको शासक हुँ भन्ने ढङ्गले लागिरहेको अवस्था छैन, जनताको सेवक हुँ भन्ने ढङ्गले लागि नै रहेको अवस्था छ। जति पनि वडा सिलिङमा होस्, कुनै कार्यालयबाट ल्याएको बजेटहरू होस्, हामीले कुनै पनि त्यसबाट चाहिँ केही कुराहरूमा त्यसमा चाहिँ अब उ नगरिकन पारदर्शी तरिकाले काम गर्ने तरिकाले हामी अहोरात्र लागि नै रहेछौँ, लागेकै छौँ। त्यो बजेटबाट हामीलाई कुनै एउटा केही त्यस्तो खालको त्यो तिउन झोल खाने चाहिँ अब त्यस्तो खालको आशा छैन। जति पनि आएको बजेट हामी त्यो पारदर्शी तरिकाले हामी काम गर्ने तर्फबाट लागिरहेछौँ। कुनै कार्यालयबाट हुन्छ कि कतैबाट हुन्छ कि कुनै अब चाहिँ सङ्घ प्रदेश आदि इत्यादि पालिका अनि सङ्घ संस्था हामी पहल कदमी अब चाहिँ आवश्यकता अनुसार पहल कदमी गरि नै रहेछौँ। कतिपय ठाउँमा चाहिँ पहल कदमी गरेर केही बजेट आएका छन्, कतिपय ठाउँमा आएका छैनन्। आएको बजेट हामी पारदर्शी ढङ्गले चाहिँ अब काम गरिरहेको अवस्था छ। हामी यो हाम्रो कार्यकालमा हामी त्यसरी नै हामी काम गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा जाहेर गर्छु। र अन्य कुरा तपाईँहरूले यदि चाहिँ अब विश्वास केही कुराहरूमा नभएको जस्तो नै अनुभूति भयो, यहाँको बजेटहरू कतै हिनामिनाको हुन्छ कि हिनामिना भएको छ कि भन्ने ढङ्गको कुराहरू पनि केही कुराहरू शङ्का उपजेको हो जस्तो पनि देखिएको छ केही केही कुराहरूमा। तर त्यसमा हामी चाहिँ यो वडा कार्यालयको भवनभित्र बसेर हामी प्रतिबद्ध गर्न चाहन्छौँ, त्यस कतै पनि हुन दिँदैनौँ, भएको छैन। बजेटहरूमा त भएको छैन, भएको छैन। हामीले कार्यालय सञ्चालन खर्च, वडा कार्यालय सञ्चालन खर्च भनेर एउटा चाहिँ सिलिङ बनेर आएको छ। हिजो गत वर्ष पनि आएको थियो। गत वर्ष 7 लाख वडा कार्यालय सिलिङ खर्च भनेर आएको थियो, घटेर 5 लाख मात्रै वडा कार्यालय सिलिङ खर्च आयो। त्यसमा चाहिँ 7वटा 8वटा चाहिँ पोइन्टमा चाहिँ अब खर्च गर्ने एउटा चाहिँ सिस्टमले ढङ्गले आएको थियो। त्यो हामीले त्यो चाहिँ हामीले भत्ता खाने कुराहरू, चाहिँ सार्वजनिक सम्पत्ति मर्मत खर्च कुराहरू, मोटरसाइकलमा तेल हाल्ने खर्च कुराहरू सबै त्यागेर हामीले विगतमा पनि, विगतको वर्षमा पनि लगभग 5 लाख पैसा हामीले एउटा चाहिँ एउटा शीर्षकको पैसा आमा समूहहरूले श्रमदान गरेर चाहिँ परीक्षालय लगायत सार्वजनिक काम गर्ने भन्नुभयो। त्यो 1 लाख हाराहारीको उहाँहरूलाई सिमेन्टी बालुवा आदि इत्यादि किनिदियौँ। अर्को तपाईँको विद्यालयमा चाहिँ जग्गा खरिद गरियो, जग्गा खरिद गर्नलाई पैसा पुगेन 1 लाख रुपियाँ, त्यही शीर्षकबाट हामीले 1 लाख रुपियाँ जग्गा खरिदको लागि विद्यालयलाई दियौँ। अर्को त्यो पोहोर त त्यो पैसा पनि त्यो बाटो मर्मत भनेको थिएन, बर्खामा बाटो धेरै ठाउँ भत्के, ट्र्याक्टरले चोकर हाल्नुपर्ने भयो, मेसिन लाएर चाहिँ सफा गर्नुपर्ने भयो। ट्र्याक्टरलाई तेल र ट्र्याक्टर हामी यहाँ आफू पनि युज गऱ्यौँ, ट्र्याक्टरलाई तेल र मेसिनलाई तेल लगभग 1 लाखको त्यो चाहिँ त्यसै गरी त्यतातिर चाहिँ खर्च गरियो।
अर्को वडा कार्यालय सञ्चालनको लागि आदि इत्यादि अब के के आवश्यकता पर्छ त्यो किन्यो, अलिकति उब्रेपछि खेलकुद सामग्री किन्यो। हामीले तलब भत्तै खाएनौँ अघिल्लो वर्ष पनि, यो वर्ष पनि तपाईँहरूलाई म विश्वास दिलाउन के चाहन्छु भने यो वर्ष पनि 5 लाखको सिलिङ छ। 5 लाखको सिलिङमा 7वटा 8वटा बुँदामा चाहिँ अब जो बजेट बिन भएको छ, तलब भत्ता मसन्द खर्च, भत्ता मसन्द खर्च, सार्वजनिक सम्पत्ति मर्मत खर्च, तेल खर्च, टियो बाहिर घुमफिर जाँदा टियो खाने खर्च, त्यस खालको शीर्षकमा बजेट छ। तर यसमा पनि हामीले वडामा वडा समितिहरू बसेर सरसल्लाह के गरेको छौँ भने यो अब चाहिँ 10,000 5,000 चाहिँ बाँडेर टियो खाएर भत्ता खाएर हामीलाई केही पनि पुग्दैन, भएको रहेको के छ आवश्यकता त्यो हामी पुरा गर्नुपर्छ भन्ने ढङ्गले खालको सल्लाह भएको छ। 1.5 लाख रुपियाँ आएको थियो। यो भवन कार्यालय उद्घाटन चाहिँ अब गर्ने विषय बेलामा चाहिँ अब यता त्यता खर्च गर्नु पऱ्यो, त्यही सकिहाल्यो। अरू चाहिँ बजेटहरू पनि यहाँ के के आवश्यकता छ, के के समस्याहरू छन्, त्यसैको आधारमा हामीले चाहिँ अब चाहिँ हामी निकासा गर्ने भन्ने ढङ्गले लागिरहेको छौँ। हामी तल भत्ता खाने र टियो खाने पैसा, मोटरसाइकल तेल हाल्ने खर्च त कटौती गरेर हामी विकास निर्माणमा लागेका छौँ भनेदेखि यी योजनाहरूको काममा तपाईँहरूलाई साथी राखेर पारदर्शी तरिकाले हामी गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यिनै कुराहरू तपाईँको बिचमा राख्दै सधैँ तपाईँहरूसँग जोडिएर सधैँ तपाईँहरूसँग चाहिँ समन्वय गरेर काम गर्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। र अन्तिममा चाहिँ हामीले एउटा चाहिँ नर्मदेश्वरको भूमिमा नर्मदेश्वर महादेव मन्दिर परिसरमा पुरातत्व तथा पर्यटन विकासको लागि नर्मदेश्वर महोत्सव 2081 भन्ने मूल नारा र उद्देश्यका साथ हामीले एउटा चाहिँ 10 गतेबाट फागुनको 10 गतेबाट 14 गतेसम्म एउटा कार्यक्रम सांस्कृतिक खेलकुद तथा महोत्सव जस्तै एउटा चाहिँ कार्यक्रम गर्न तर्खर लागिरहेका छौँ। अब सबै सङ्घ संस्थाहरू आदि इत्यादि पालिका वडा लगायत शाखागत पत्र त गइ नै हाल्छ, जति पनि यहाँ उपस्थित हुनुभएको छ यो कार्यक्रम सफलता पार्नको लागि चाहिँ सबैको साथ सहयोग आवश्यकता पर्छ। एक्लै दुक्लै केही गरेर चाहिँ अब हुने सम्भव रहँदैन। जसरी पनि यो कार्यक्रम सफलता पार्न लागि सहयोग र सहभागिता भइदिनु हुन निमन्त्रणा सहित यो आज 81-82को सार्वजनिक सुनुवाई कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। हस्त नमस्कार।
ट्र्याक्टर पनि बनाउनु है, राम्रो कुरो बोल्नु रहन्छ नि त सेवा।